मध्याह्न पूर्व हजुर हामी श्रीमद्भागवत महापुराणको कथा श्रवणको क्रममा तृतीय स्कन्धमा प्रवेश गरेर विदुरजीको भेट मैत्रेय ऋषिसँग उद्धवजीले गराउनु भयो भन्ने विषय सुन्दै थियौँ। ती मैत्रेय ऋषिसँग भेट भएका विदुरजीको संवाद भक्तिपरक भगवतपरक रहने क्रममा विविध चर्चाको साथमा जब विदुरजीले यो सृष्टि प्रकरणलाई लक्षित गरेर प्रश्न राख्नु भएको छ। कस्तो प्रश्न? कि ब्रह्मन् कथं भगवत चिन्मात्रस्य विकारिण लीलया चापि युज्येरन् निर्गुणस्य गुणक्रिया। हे ब्रह्मन्, भगवान त गुणातीत हुनुहुन्छ। हामीहरूले लगभग यही सुन्दै आएका छौँ। त्रिगुणले व्याप्त यो जगतको सृष्टि छ, तर यो सृष्टिकर्ता त्यो ईश्वरमा न सत्वगुण, न रजोगुण, न तमोगुण, त्यो ईश्वर त गुणातीत हो, निर्गुण हो। अविनाशी परमात्माबाट नाशवान जगतको उत्पत्ति कसरी भयो? निर्गुणबाट गुणको उत्पत्ति कसरी भयो? यदि निर्गुणबाट उत्पत्ति हुन्छ भने त त्यो पनि त निर्गुण हुनुपर्ने हो। जस्तो हामीहरूलाई भन्छ जीव भनेको को हो भन्दा ईश्वरको अंश हो। अंश भनेको के हो? अंश केलाई भन्छ? अंश भनेको जस्तो मान्नुहोस् यो पुष्प हुन चाहिँ पुष्प तोड्नु हुँदैन, च्यात्नु हुँदैन भन्छ। जस्तो यो ठुलो पुष्प छ, यसबाट मैले यो सानो निकालेँ, यो यसको अंश हो, एक भाग जो भन्छ नि, अंश भनेको के? एक भाग। अब यसबाट चुटिएको यो अंश यस्तै न हुनुपर्ने हो, हैन त? यो भन्दा भिन्न त नहुनुपर्ने हो। भने अविनाशी ईश्वरको अंश यो जीव नाशवान कसरी भयो? ऊ गुणातीत छ, गुणयुक्त संसारको रूपमा परिणत कसरी भयो? जस्तो शास्त्रहरूले यसको उत्तर यसरी पनि दिएका छन्। उदाहरण, हाम्रो मनुष्य शरीरमा दुईटा यस्ता चिज छन् जसलाई काट्दा हामीहरूलाई दुख्दैन, चोट लाग्दैन। हाम्रै शरीरबाट उत्पन्न भएका हुन् है। के के भन्दा एउटा रौँ, यो कपाल, कपाललाई काट्यो भने न त्यहाँबाट खुन आउँछ न त्यसलाई दुख्छ। दुख्छ त भन्नु त? दुख्दैन पनि, ऊ भित्रबाट फेरि पलाइ पनि रहन्छ, आइ पनि रहन्छ। जबकि यही शरीरबाट उत्पन्न भएको यो औँलालाई अलिकति केही चोट लागोस् त यहाँबाट रक्त पनि आउँछ, पीडा पनि हुन्छ, चोट पनि लाग्छ, होइन त? तर यो माथि नङ जो बाहिर आउँदै गरेको नङलाई हामीहरू काट्छौँ, के कुनै प्रकारको पीडा यो शरीरलाई हुन्छ? हुन्छ? हुँदैन। हेर्ने हो भने त हुनु चाहिँ पर्ने हो नि त। आखिरी त्यो नङ पनि त यही शरीरसँगै जोडिएर उम्रिँदै गरेर बढ्दै गरेको चिज हो। अन्य अङ्गमा जसरी पीडा हुन्छ, कपाल र नङ काट्दाखेरि त्यो पीडा हुँदैन। त्यस्तै सबै कुरा हुबहु जस्तो यो शरीरसँग सबै अङ्ग मेल खानै पर्छ भनेर हाम्रा नङले भेद गराइदिन्छ, त्यो भिन्नता देखाइदिन्छ। त्यसरी नै त्यो ईश्वरले पनि गुणातीत भएर, गुणयुक्त भएर गुणयुक्त संसारको संरचना गरेको छ। ऊ आफू गुणातीत हो, संसार गुणमय छ, गुणद्वारा नै यो सृष्टि सम्भव छ।
गुणातीत हुने बित्तिकै त यो सृष्टि सम्भवै छैन। त्रिगुण भन्दा मास्तिर उठ्ने बित्तिकै सृष्टि लय हुँदै हुँदैन। यो कति बेला हुन्छ भन्दा जति बेला त्रिगुणमय हुन्छ अनि बल्ल हुन्छ। जसरी ब्रह्माजीको उत्पत्ति भएको कथा हामीहरूले सुन्यौँ, सृष्टिको जिम्मेवारी वहन गर्नुभएको ब्रह्माजीले प्रारम्भिक चरणमा तीन प्रकारको सृष्टि गर्नुभएको छ, चार प्रकारको। के के? स्वेदज, अण्डज, उद्भिज, जरायुज, यो चार प्रकारको सृष्टि छ। स्वेदज भनेको पसिनाबाट उत्पन्न हुने, पसिनाबाट पनि जीवजन्तु उत्पन्न हुन्छ, जसलाई जुम्रा आदि भन्छ, यो पसिनाबाट हुन्छ। तर विचित्र के छ भने मूल पसिनाबाट जन्मिएको हुन्छ, पछि त्यसैले अन्डा पनि दिन्छ फेरि, अनि त्यहाँबाट पनि जीव जन्मिन्छ। पहिले उसको प्रारम्भिक उत्पत्ति भनेको पसिना हो, पछि गएर उसबाट फेरि अन्डज पनि त्यहाँबाट जन्मिन्छ। अन्डज अर्को अन्डाबाट उत्पन्न हुने। उद्भिज धरतीबाट उत्पन्न हुने, धरतीबाट पनि जीवको उत्पत्ति हुन्छ भने। चौथो जरायुज, जरायुज भनेको साल नाल सहित जन्मिने, त्यसमा पनि जलचर, स्थलचर, नभचर भन्छौँ हामी। यिनीहरूको सृष्टि गर्दै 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 आएर मानसिक सृष्टि ब्रह्माजीले गर्नुभएको छ, सनकादिक ऋषि मुनिहरूको सृष्टि। मानसिक प्रथम सृष्टि सनकादिकको सृष्टि। केही पुराणमा यो सृष्टिको प्रकरण थोरै भिन्नताले पनि चर्चा गरिएको छ, भिन्न तरिकाले। जस्तो वामन महापुराणमा यहाँ अलिकति भिन्नता आउँछ सृष्टिको प्रारम्भिक चरणमा, शिव महापुराणमा पनि थोरै भिन्नता आउँछ, त्यो पुराणान्तर भेद देखिन्छ। तर हामी छौँ भागवत महापुराणभित्र, श्रीमद्भागवत श्रवण गर्दैछौँ। यहाँ मानसिक सृष्टि सनक, सनन्दन, सनातन, सनत कुमार, जसलाई हामी सनकादिक ऋषि मुनि भन्छौँ। चारजना हुनुहुन्छ उहाँहरू। को को अरे? सनक, सनन्दन, सनातन, सनत कुमार। यी चारजना ऋषिमुनिहरूलाई जब सृष्टि गर्ने प्रेरणा गर्नुभयो ब्रह्माजीले कि बाबु अब मलाई सहयोग गर्नु पर्यो, उहाँहरूले हात खडा गर्नुभयो, सरी भन्छ नि आजभोलि। त्यो काम किन गर्ने जुन कामले भोलिका दिनमा रुनु परोस्, त्यसको सुरुवात नै गर्ने किन? आखिरी प्रपञ्च नफैलिने हो भने हामीहरूलाई रुवाउने भनेको के त भन्दा आफ्नैद्वारा भेला गरेको प्रपञ्चले रहेछ। हिजोसम्म एक्लो केही पनि थिएन, अब त्यहाँबाट जोडी बनाइयो, घरमा के गर्दै होली आयो नि त एउटा, त्यहाँबाट भोलि बोनस आउँछ, स्कुल पुर्याए पुर्याएन, स्कुल गए कि गएन, हुँदै हुँदै पछि गएर अब अरू अरू व्यावहारिक सामग्रीहरू पनि जोडिँदै जान्छन्। जति सामग्री जोडिँदै जान्छन् त्यति हाम्रो दिमागमा ती चिजहरूले घर बनाउँदै जान्छन्। चाहेर पनि पहिले बोलाउन त सजिलो हुन्छ भेला पार्न, पछि पठाउन बडा गाह्रो हुन्छ। भेला हुँदा जो उत्सव हुन्छ, बिदा गर्दा त नमिठो पो लाग्छ। त एकपल्ट भन्नु त राधे राधे, बडा खल्लो लाग्छ। खल्लो लागेन भने खल्लो खुवाउँछ समाजले, होइन त? नुन खानु हुँदैन भन्छ। जहाँसम्म सम्बन्ध जोडिएको हुन्छ त्यहाँ नुन बारिन्छ नि त। सनकादिक ऋषिमुनिहरूले सृष्टितिर इच्छा गर्नु भएन। उहाँहरूले त आजीवन ब्रह्मचर्यमा रहने संकल्प लिनुभयो, जीवन पर्यन्त ब्रह्मचर्य। पिताजीले अराएको कुरा सन्तानले अलिकति नमानिदिएपछि के के जाति उठ्नु स्वाभाविक हो, हैन? ब्रह्माजीलाई पनि उठ्यो, तर ब्रह्माजीको क्रोध धेरै बेर टिकेन यहाँ भन्नुहुन्छ।
तत्काल धिया निगृह्यमाणोऽपि भ्रुवोर्मध्यात् प्रजापते सद्यो जायत तन्मन्यो कुमारो नीललोहित। तत्मन्यो, मन्यो भनिन्छ क्रोधलाई है। धिया निगृह्यमाणेपि, आफ्नो बुद्धिले त्यसलाई म कन्ट्रोल गर्छु भन्दा भन्दै चाहेर व्यक्ति रिसाउँदैन, भरिसके रिसाउनु नपरोस् नि भन्ने सोच हुन्छ, तर उठेपछि कहाँबाट उठ्छ होला कि बस्न मान्दैन पो त अचम्म त, हैन? क्रोध रिस जसलाई भन्छ, उठेपछि बस्न गाह्रो हुन्छ। ब्रह्माजीले पनि त्यसलाई म कन्ट्रोल गर्छु भन्दै हुनुहुन्थ्यो बुद्धिद्वारा, तर सक्नु भएन। भ्रुवोर मध्ये यो आँखी भौँ आइब्रो भन्नुहुन्छ नि, यसको बीच भागबाट चाहिँ एकदमसँग बालकको रूपमा बाहिर प्रकट भयो अरे त्यो क्रोध। रुँदै रुँदै आएर भन्छ, सबै रुरोध देवानां पूर्वजो भगवान भव नामानि कुरु मे धात स्थानानि च जगद्गुरु। नीललोहित वर्णको त्यो बालकको रूपमा प्रकट भएको अरू कोही नभएर रुद्र हुनुहुँदो रहेछ। क्रोधका अधिष्ठाता संहारक शिव रुद्र रुँदै रुँदै आएर भन्नुहुन्छ, मे नामानि कुरु, मेरा नाम के हुन्, स्थानानि च, मेरो ठाउँ कता हो, म कता बसौँ, मेरो नाम के हुन्, मेरा ठाउँ के हुन्, मेरो काम के हो, आएर सोध्नुभयो। ब्रह्माजी भन्नुहुन्छ, यदरोदी सुरश्रेष्ठ सोद्वेगैव बालक ततस्त्वाम् अभिधास्यन्ति नाम्ना रुद्र इति प्रजा। हे बाबु, तिमी जन्मिँदैखेरि रुँदै रुँदै आयो, त्यसो हुनाले जनताले तिम्रो नाम राखिदिनेछन् रुद्र। अब ठाउँको खोजी गर्यौ, ठाउँको लागि चिन्ता गर्नै पर्दैन, ठाउँ त कति छन् कति तिम्रा लागि। किन यो भनेको समय सृष्टिको आदिकालको समयको कुरा हुँदैछ, सृष्टिको प्रारम्भिक चरणमा जति बेला जनसङ्ख्या छैन, धरती एकदम जताको ठाउँ दिए पनि एकदम पर्याप्त छ। स्थान दिनुभयो अनेक, हृदीन्द्रियाण्यशूर्व्योम वायु अग्नि जलं मही सूर्य चन्द्र तपश्चैव स्थानान्यग्रे कृतानि मे। तिम्रा लागि ठाउँको बन्दोबस्त मैले पहिले नै मिलाइसकेको छु। कहाँ कहाँ? हृदयमा तिम्रो वास होस्, अनि इन्द्रियाणि, इन्द्रियहरूमा तिम्रो वास हुनेछ, अशु प्राणमा तिम्रो वास हुनेछ, व्योम आकाश अन्तरिक्षमा तिम्रो वास हुनेछ, वायुमा तिम्रो वास हुनेछ, अग्निमा तिम्रो वास हुनेछ, जलमा तिम्रो वास हुनेछ, अनि मही पृथ्वीमा तिम्रो वास हुनेछ। के के दिनुभएको छ? सूर्यमा, चन्द्रमामा कति कति दिनुभयो। किन? सबै रित्तै थिए।
जहाँ चाह्यो त्यहाँ बस्न सक्ने। पत्नी शक्तिहरू प्रदान गर्नुभयो। रुद्रको संख्या हुन्छ 11 है। रुद्रको संख्या कति हुन्छ? 11। एकादश रुद्र भनिन्छ है। त्यही भएर रुद्री पढाउँदा 11 आवृत्ति रुद्री एक लघु भन्छौँ नि हामी। 11 रुद्रलाई 11 शक्ति प्रदान गर्नुभयो। धीर, वृत्ति, उशना, उमा, नियुत, सर्पी, इला, अम्बिका आदि गरिएका शक्तिहरू प्रदान गर्नुभयो। काम के त भन्दा अरू केही पर्दैन बाबु, सृष्टि बढाउनु छ नि त। जो आज्ञा गएर जो रुद्र भगवानले सृष्टि जो बढाउनु भयो, जस्तो आफू त्यस्तै सृष्टि हुन्छ। रुद्र भनेको के भन्दा डर लाग्दो, त्यस्तै डरलाग्दो सृष्टि रुद्र भगवानले व्याप्त गरिदिनु भयो, फैलाइदिनु भयो। रुद्राणाम रुद्र सृष्टानाम समन्ताद् ग्रसताम जगत। अब यो सृष्टिद्वारा जगतको सृष्टि अगाडि बढ्ने चाहिँ होइन, डराएर सातो पुत्लो उड्ने खालको मात्रै भइदिएछ। अगाडि बढ्न अप्ठ्यारो हुने अवस्था देख्नुभयो। जब ब्रह्माजीले गएर हात जोड्नु भएछ, बाबु अलम भयो, बन्द गर, जाऊ तिमी तपस्या गर, तिम्रा दाजुहरू पनि जङ्गल पसेका थिए, तपस्या नगरी गरेको सृष्टि यस्तै हुन्छ अरे। केवल विषय भोगबाट जन्मिएको सन्तान, कुनै सत्कर्म नगरिकन जन्मिएको सन्तान पनि डरलाग्दो हुन्छ अरे, भोलिका दिनमा अप्ठ्यारो हुन्छ। ब्रह्माजी भन्नुहुन्छ, तप आतिष्ठ भद्रं ते सर्वभूत सुखावहं तपसैव यथा पूर्वं स्रष्टा विश्वमिदं भवान्। हेर बाबु, मैले पनि प्रारम्भमा तपस्या गरेको, तपस्या नगरिकन सृष्टि गरेको राम्रो हुँदैन। त्यसो भए ते भद्रम, तिम्रो कल्याण होस्, जाऊ तिमी तपस्या गर्न। आज्ञाकारी उहाँ, ठिक छ, उहाँ तपस्या गर्न जानुभयो, सृष्टिको क्रम रोकियो, अगाडि बढ्दैन, गर्ने के? अब गएर विधाता ब्रह्माजीका शरीरका 10 अङ्ग प्रत्यङ्गबाट 10 ऋषिमुनिहरूको सृष्टि गर्नुभयो। मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष अनि त्यो लटको कान्छो छोरामा पर्नुभयो नारद। कुन कुन ऋषिहरूको उत्पत्ति कहाँ कहाँबाट भएको हो, यहाँ त्यो पनि चर्चा गर्नुभएको छ। उत्सङ्गा नारदो जज्ञे दक्षोङ्गुष्ठा स्वयंभुव प्राणाद वशिष्ठ सञ्जातो भृगुस्त्वचे करात् क्रतो। नारदजीको उत्पत्ति भएको रहेछ ब्रह्माजीको काखबाट। उत्सङ्ग भनेको काख। त्यही भएर हाम्रोमा पनि चलन छ, भनाइ छ, के भन्दा कान्छो काखको होइन, काखको कान्छो दिन्छ अहिले पनि। दक्षको उत्पत्ति भएको रहेछ कहाँबाट भन्दा अङ्गुष्ठा, अङ्गुष्ठ बुढी औँलो, यसलाई दक्ष मानिन्छ नि, जहाँ पनि यही जान्छ होइन त। यो लगाइदिएपछि अनि बल्ल प्रमाणित मानिन्छ, यसको ठुलो रोल हुन्छ। यसो गरिदियो भने कुरो अर्कै हुन्छ, यसो भइदियो भने कुरो अर्कै हुन्छ। अनि प्राणात वशिष्ठ, प्राणबाट वशिष्ठ ऋषिको उत्पत्ति भएको रहेछ। भृगु त्वची, त्वचाबाट भृगु ऋषिको उत्पत्ति भएको भन्नुहुन्छ। करात क्रतु, हातबाट क्रतुको उत्पत्ति भएको। यसरी नै अङ्ग प्रत्यङ्गबाट ऋषिमुनिहरूको उत्पत्ति भएको छ। धर्म स्तनात दक्षिणतः, दाहिनेपट्टिको छातीबाट धर्मको उत्पत्ति भएको ब्रह्माजीको भन्नुहुन्छ यहाँ। अधर्म पृष्ठतः, पछाडिबाट उत्पन्न भएको अधर्म हो। हृदय कामो, हृदयबाट उत्पन्न भएको रहेछ कामको, काम वासना विषय, यो हृदयबाट उत्पत्ति भएको भन्नुहुन्छ। ध्रुव क्रोध, आँखी भौबाट क्रोधको उत्पत्ति भएको भन्नुहुन्छ। लोभश्च अधर दक्षता, लोभको उत्पत्ति भएको रहेछ तल्ला ओठबाट। अधर दक्षता, दाँतलाई ढाक्ने तल्लो ओठ, यहाँबाट लोभ जन्मिएको रहेछ। आस्याद्वाक्सिन्धवो मेढ्र निर्ऋति पायोदगाश्रय। यही क्रममा छायाबाट कर्दम ऋषिको उत्पत्ति भयो। मनस देहश्च देहतश्च इदं जज्ञे विश्वकृतो जगत। कतिपय मनबाट, कतिपय देहबाट, इन्द्रियहरूबाट उत्पत्ति भएको सृष्टि यो जगत व्याप्त हुँदै गयो। वाणीबाट त्यति बेला बडा सुन्दर रूप धारण गरेकी सरस्वतीको उत्पत्ति भयो। ब्रह्माजीको वाणीबाट सरस्वतीको उत्पत्ति भयो। त्यो रूपको मोहमा परेका ब्रह्माजी सरस्वतीलाई नै पछ्याउन थाल्नुभयो। तर पहिले जन्मिएका जो मरीचि आदि ऋषिमुनिहरू थिए उनीहरूले गएर ब्रह्माजीलाई सम्झाए, बा यो के गरेको बुद्धि बिगारे, आफ्नै कन्याको पछाडि दौड्दै हुनुहुन्छ, लाज शरम लाग्दैन? तत्काल लज्जाले युक्त भएर ब्रह्माजीले त्यो शरीरै त्यागिदिएछ। अर्को शरीर ग्रहण गरेर फेरि सृष्टि गरेको छ ब्रह्माजीले। केही गर्दा जब सृष्टि अगाडि भने जस्तो बढ्न सकेन, अन्ततो गत्वा आफ्नो शरीर अर्को नयाँ शरीरलाई दुई भागमा परिणत गरेर दक्षिणाङ्गबाट पुरुषको रूपमा, वामाङ्गबाट कन्याको रूपमा परिणत भएर प्रकट हुनुभयो भनिएको छ, जसलाई मनु र शतरूपा भनेर यहाँ शास्त्रले भन्दछ। यहाँबाट मैथुनिक सृष्टि प्रारम्भ भएको भन्छ। नारी र पुरुषबाट हुने जो सृष्टि हुन्छ यो मनु र शतरूपाबाट प्रारम्भ भएको भनेर यहाँ भनिएको छ। मनुका सन्तान हामी पनि भएको हुनाले हामीहरू मनुष्य भन्छौँ। हामीलाई मनुष्य किन भनिएको रहेछ भन्दा मनुबाट नै मनुष्य भनेको मनुका, मनुको भन्ने अर्थ लाग्छ के। उहाँहरूका 5 सन्तान, 2 पुत्र 3 कन्या। प्रियव्रतो तानपादो तिस्र कन्याश्च भारत आकुतिर्देवहूतिश्च प्रसूतिरिति सप्तमा। प्रियव्रत र उत्तानपाद दुई पुत्र मनुका, अनि आकुति, देवहूति र प्रसूति यी 3 कन्या पनि मनु महाराजका। अब यिनीहरूलाई सृष्टि जब बढाउनको लागि प्रेरणा गर्नुभयो, यो 5 सन्तान उत्पन्न हुनुभन्दा पूर्व सृष्टि त गर्ने, तर कहाँ गर्ने, अलमल्ल परे। किन? सृष्टि गर्नको लागि ठाउँ चाहियो, भुइँ चाहियो, पृथ्वी चाहियो। कहाँ गइन् त पृथ्वी छैनन् भन्दा अह छैन। त्योभन्दा पूर्व कल्पमा नै एउटा राक्षसले पृथ्वीलाई हरण गरेर लगेर रसातलमा लुकाइदिएको रहेछ। कुन राक्षस कहाँबाट कसरी आयो यो फेरि? कश्यप ऋषि। कश्यपकी धर्मपत्नीहरू हुन त धेरै छन्, तर विशेष गरेर दुईटीको नाम धेरै चर्चामा आउँछ, दिति र अदिति। जति पनि देवताहरू हुनुहुन्छ उहाँहरू दितिका के अरे अदितिका सन्तान हुनुहुन्छ। अदितिका आदित्य, आदित्य भनेको देवता, दितिका दैत्य। सन्ध्या समयमा कश्यप ऋषिसँग गर्भाधानको लागि हठ गरिन रे दितिले। है, त्यो समयले केही गर्दैन, त्यो हेराइराख्नु जुराइराख्नु, त्यो दुनियाँ थरी गरिराख्नु पर्दैन, जे गर्दा हुन्छ भन्ने हुन्छ नि। कुसमयमा गरिएको कुरीतुमा लगाएको यो बिरुवाले त फल दिँदैन, उस्तै गर्दा बढ्दैन। हरेक चिजको आफ्नो समय हुन्छ।
समयमा गरेको चिज मात्रै फलदायी हुन्छ। समय नभइकन गरेको चिज उल्टो फल दिने पनि हुन सक्छ, अप्ठ्यारो पनि हुन सक्छ। सम्झाउन त खोज्नुभयो कश्यप ऋषिले, तर सक्नु भएन। अन्ततोगत्वा हारेर गर्भाधान गर्नुभयो र साथसाथमा भन्नु पनि भयो, भोलि गएर यहाँबाट उत्पन्न हुने सन्तान अप्ठ्यारो हुन सक्छ, किन नचाहिने बेलामा गर्भाधान गरेको छ। यस्तो नहोस् कि भगवानले नि तलमाथि गरिदिनु पर्ला आएर। दितिले भनिन् कि महाराज ठिकै छ, सन्तान नराम्रो हुनु राम्रो त होइन, तर यो कुरामा चाहिँ म चिन्ता लिन्न कि भगवानले नि आएर केही गरिदिनु पर्ला जो भन्नुभयो हजुरले, यो त गर्वको विषय हो, गौरवको विषय हो, जसका लागि भगवान स्पेसल आइदिनु परोस्, त्यो त राम्रै कुरा हो नि त। सप्तम स्कन्धमा गएर भनिएको छ, चाहे त्यो क्रोधले होस्, चाहे त्यो कामको वासनाले होस्, चाहे त्यो प्रेमले होस्, चाहे त्यो भक्तिले होस्, जुनै पनि प्रकारले ईश्वरको सम्झना हुनु हो नि त। मुख्य उद्देश्य भनेको ईश्वरको सम्झना, जसरी सम्भव हुन्छ त्यसरी राम्रो गरेको। पछि गएर नभन्दै धेरै लामो समयसम्म गर्भ रह्यो। जति बेला दितिको गर्भबाट बालक जन्मियो, जन्मियो होइन, यहाँ जुन जुम्लिया जन्मिया छन्, दुईटा जन्मिया छन्, हिरण्याक्ष र हिरण्यकशिपु। यी दुईटाको जब जन्म भयो, पृथ्वीमा भूकम्प भएको थियो, पुरै पृथ्वी कामेको थियो। विचित्रका बालक हेर्दै जन्मिने बित्तिकै तन्किएर आकाशको बादल हटाउने खालका भएका थिए, डर लाग्दा नि त्यसै। एउटाको नाम हिरण्याक्ष, अर्काको नाम के थियो? हिरण्यकशिपु। यिनीहरूमध्ये जो हिरण्याक्ष नाम गरेको दैत्य थियो, उसले नै पृथ्वीको हरण गरेर लगेर रसातलमा आफ्नो अन्डरमा कब्जामा राखेको रहेछ। ओहो, यो त अप्ठ्यारो विषय आयो, अब गर्ने के त? जहाँ ब्रह्माजी चिन्तामा पर्नुभयो, इत्यभिध्यायतो नासा विवरात् सहसा नघ वराहतोको निरगात् अङ्गुष्ठ परिमाणक। इति अभिध्यायतः। ब्रह्माजी के गरौँ कसो गरौँमा जब पर्नुभयो, अचानक हाच्छिउँ आयो, नासिकाबाट अङ्गुष्ठ परिमाणक भनेको छ। हातको बुढी औँला जस्तै एउटा मांसपिण्ड नाकबाट बाहिर उछिट्यो। ए अचम्म, के फुस्कियो के आयो? हेर्दा हेर्दै हेर्दा हेर्दै त तस्या विपश्यतः खस्त क्षणेन किल भारत गजमात्र प्रवृधे तदद्भुत मभुन्महान। हेर्दा हेर्दै हात्ती जस्तो बढेर गइहाल्यो त नि। अनि आकार आकृति परिवर्तन भएर वराहको आकृतिमा देखा पर्नुभयो। यो अरू कोही नभएर भगवानकै अवतार भएको रहेछ, वराहको अवतार। बोल वराह भगवानको
जय हो।
जय भन्दा अलि बिस्तारै भन्नुपर्छ ल, घाँटी दुख्छ, अनि छेउमा बस्नेको सातो जान सक्छ, एक ध्यानले सुनिराखेको बेला तर्सिन्छ नि। भागवत भगवानको
जय जय हो।
ओठी हल्लिनुपर्छ अलिअलि, त्यो मनमा नै फेरि तर्सिन्छन् कि भनेर मनमा नै भनौँ भने पनि अलिअलि बुझ्दैन। ऋषिमुनिहरूद्वारा स्तुति गरियो वराह भगवान। जितम जितम ते जित यज्ञ भावना त्रयीं तनुं स्वां परिधुन्वते नमः। यद रोम गर्ते सुनिरिल्युरध्वरास्तस्मै नमः कारणसूकरायते। हे प्रभु, आज जो हजुरले सुकरको आकृति धारण गरेर पाल्नु भएको छ, यसमा पनि जगतको उद्धारको कारणले हजुरले यो रूप ग्रहण गर्नुभएको। किन? पृथ्वीको लक्षण हो गन्ध। पृथ्वीको लक्षण हो के? जस्तो आकाशको लक्षण शब्द हो, पृथ्वीको लक्षण गन्ध हो। तपाईले सुकेको माटोमा एक गाग्रो पानी खनाइदिनु त माटाको गन्ध आउँछ। खेतमा हिलो, त्यो अर्कै गन्ध आउँछ। पृथ्वी भनेको गन्धवती, तत्र गन्धवती पृथ्वी भन्छ। पृथ्वीको लक्षण गन्ध हो। अब थाहा पत्तो छैन पृथ्वी कहाँ छन्, सुँघेर पत्तो लगाउनु पर्यो नि त। अनि त्यो वराह सुकरको घ्राण शक्ति अत्यन्तै प्रबल भनेको छ, सुँघ्न सक्ने क्षमता उसमा अत्यन्तै धेरै। सुँघेर पृथ्वीलाई पत्तो लगाउनको लागि हजुर यो रूपमा पाल्नु भएको छ, तर हजुर निन्दनीय होइन, हजुर त यज्ञ पुरुष हुनुहुन्छ। हजुरका एक एक रौँबाट वेद मन्त्रहरू प्रकट भएका हुन् भनेर यहाँ भन्नुहुन्छ। त्यही भएर यज्ञ वराह भनेर उहाँलाई सम्बोधन गरिन्छ। यसरी जब ऋषिमुनि देवताहरूले स्तुति गर्नुभयो, तत्काल भगवान गन्तव्य लक्ष्यतिर लाग्नुभयो, जहाँ पृथ्वीलाई छुपाइएको थियो, लुकाइएको थियो, पृथ्वीको उद्धार गर्न भनेर जानुभयो। बीचमा जो मालिक बनाउँदो, मैले कब्जा गरेर मेरो भनेर जो बसेको थियो हिरण्याक्ष, उसँग भेट भयो। अनेक प्रकारका दुर्वचनहरू त्यहाँ हिरण्याक्षले त्यति बेला भगवानलाई उच्चारण गरेको छ। तर भगवानले यताबाट सुन्ने यताबाट निकाल्ने, संकल्पबाट विचलित हुनु हुँदैन। कसैको काममा लागेपछि कसैको कुरा सुनेर विचलित व्यक्ति भइदियो भने लक्ष्यमा पुग्न सक्छ त? सक्दैन नि त। त्यसो हुनाले हाम्रो नेपालीको भनाइ छ एउटा, के भन्दा काग कराउँदै गर्छ, अर्को के सुकिरहन्छ। त्यहाँ चिन्ता लिइराख्नु पर्दैन, काग करायो अप्ठ्यारो पो हुने हो कि भनेर आत्तिनु पर्दैन अरे के। अनि अर्को भनाइ पनि छ, हात्ती हिँड्दै गर्छ, अरू त्यस्तै हो, कराउने कराउँदै गर्छ भन्न खोजेको। त्यो बोल्नेलाई बोल्न दिनु, उसको स्वतन्त्रता हो, त्यो कसैको मुख थुनेर सकिँदैन पनि। दुनियाँ हो, केही न केही जिब्रालाई चाहिन्छ अचार चटनी, होइन त? कसै न कसैको लिएर चारजना बसे भने एक दुईजनाका कुरा त्यहाँ हुन्छन् नै हुन्छ। त्यसो हुनाले त्यो समाजको स्वभाव हो, त्यतातिर धेरै सिटामोल खाइराख्नु पर्दैन। भगवानले पनि त्यही गर्नुभयो। उहाँ पहिले आफ्नो लक्ष्यमा जानुभयो, पृथ्वीको उद्धार गर्नुभयो, ल्याएर स्वस्थानमा स्थापित गराउनुभयो। अब गएर हिरण्याक्षलाई भन्नुभएछ, ल अब भनौँ अघि के भनिँदै थियो, सुराधमा साधित सुकराकृते भन्दै थियो नि त अघि। अरे नीच देवता हो, यतिसम्म गिर्छो भन्ने त मैले सोचेको पनि थिएन। हेर त, सुकरसम्म बन्न घिन लाग्दैन, के के भनेको छ नि त। ठिक भन्यो। सत्यं वयं भो वनगोचरा मृगा युष्मद् विधान मृगये ग्राम सिंहान् प्रतीत्युपासै प्रतिमुक्तस्य वीरा विकथनं तव गृह्णन्त्यभद्र। हे जंगली पशु भनेको थियो अघि, वनगोचरा मृगा, बँधेल जसलाई भन्छ नि, जंगली सुकर बँधेल भन्छ। ठिक भन्यो, वयम वनगोचरा मृगा, म जंगली पशु हुँ, बनेको हुँ, तर के का लागि बन्नु पर्यो भन्दा युष्मद विधान मृगये ग्राम सिंहान, युष्मद विधान ग्राम सिंहान मृगये, तिमी जस्ता ग्राम सिंहको खोजी गर्नका लागि म यो रूप बनाएर आएको हुँ। ग्राम सिंह भनेको के? ठेट नेपालीमा भन्नुपर्दा तँ जस्ता कुकुरलाई खोज्न म यसरी आएको भन्नुहुँदैछ। ग्राम सिंह भनेको त्यही हो, आफ्नो गाउँको चाहिँ सिंहै हुन्छ अरे नि त। आफ्नो घरमा त्यहाँ कोही आयो भने छिरिक्क हुन दिँदैन, बाहिर निस्किएपछि टाङमुनि पुच्छर लगाएर कुद्छ। हो त्यस्तै हो, तिमी पनि त्यस्तै हो, त्यही क्वालिटीका हो भनेपछि अब बिस्तारै बिस्तारै वाक युद्ध भयो, द्वन्द्व युद्ध भयो, अन्ततो गत्वा जसरी देवराज इन्द्रको वज्रले पर्वत चिरिएर दुई भाग हुन्छ, त्यसरी नै तम मुष्टिभिर्विनिघ्नन्तं वज्रसारैरधोक्षज करेण कर्णमूलेहन् यथा त्वाष्ट्रम मरुतपति, जसरी चट्याङ लागेको रूख ढलेर जलेर जान्छ त्यसरी नै एक थप्पड खाएको हिरण्याक्ष धरतीमा लड्यो, उसको विदाई भयो। देवताहरूले पुनः आएर स्तुति गरे, प्रार्थना गरे, यसको पनि प्रशंसा गर्दैछन्। हो हेर त कति भाग्यमानी रहेछ, भगवानको याद गरेर मर्न पाउनु यो सौभाग्यको विषय शास्त्रले भन्छ, हैन त? अन्तिममा भगवानको याद गरेर भगवानको नाम लिई, अघि मध्याह्नभन्दा अगाडि पनि हामी यही कुरा सुन्दै थियौँ। मनुष्य शरीर त्यति बेला हाम्रो सार्थक हुन्छ जति बेला अन्तिममा गएर नारायणको स्मरण हुन्छ भन्दै थियो। भगवानको चिन्तन गरेर मर्ने तरेर जान्छन्, तर हेर त यो भाग्यमानी भगवानकै दर्शन गरेर भगवानकै हातद्वारा आशीर्वाद पाएर चाहिँ बिदा हुँदैछ, कति भाग्यमानी होला यो। यसरी उसको पनि प्रशंसा गरे खुलेर भगवान यज्ञ वराहको पनि स्तुति प्रार्थना गरे देव समुदायहरूले। पृथ्वी स्वस्थानमा यसरी भगवानले स्थापित गरिदिनु भयो। अब गएर महिम प्रतिष्ठा मध्यस्य सौते स्वायम्भुवो मनो कान्यन्वतिष्ठद्वाराणि मार्गायावर जन्मना। अब गएर यहाँबाट सृष्टि प्रकरण अगाडि बढाइएको छ। स्वयम्भू मनु जसका 5 सन्तान भनियो अघि, स्वयम्भुवस्य च मनोर्वंश परमसम्मत कथ्यतां भगवान यत्र मैथुनेन इदिरे प्रजा। अलिकति विस्तृत रूपमा सुन्ने इच्छा जब विदुरजीले गर्नुभयो, कसरी मैथुनेन इदिरे यानि कि मैथुनिक धर्मद्वारा प्रजा सृष्टि कसरी बढ्यो त्यो पनि मलाई सुनाइदिनुहोस् न भनेपछि श्री मैत्रेय ऋषि विदुरजीलाई माध्यम बनाएर यहाँ सुनाउनुहुन्छ। अघि जो जन्मिएका एकजना ब्रह्माजीको छायाबाट प्रकट भएका जो व्यक्ति थिए जसलाई भनिएको थियो कर्दम, छायाबाट जन्मिएका कर्दम ऋषि, उहाँ जब प्रेरित हुनुभयो सृष्टिको निमित्त, सरस्वत्याम तपस्तेपि सहस्राणाम समादशः, सरस्वती नदीको किनारमा गएर चाहिँ 10,000 वर्षसम्म उहाँले तपस्या गर्नुभयो ती कर्दम ऋषिले। किन भन्दाखेरि भने जस्तो श्रीमती मैले पाउन सकौँ भनेर अरे क्या, पहिले पहिले अब श्रीमती पाउन, आजभोलि पनि कता शिवालय धाउने चलन छ श्रीमान पाउन, भने जस्तो पाउँ है भनेर शिवजीलाई कति सोमबार पानी चढाएको दर्शन गरेको भनेर गीत भजन पनि गाउनुहुन्छ। किन उमा पार्वतीले पनि तपस्या गरेरै शिव पाउनु भएको भन्ने चलन छ नि त। साधनाबाट प्राप्त भएको अब हामीलाई चाहिँ हेर्न आउँदैन अरे नि त, होइन? हामीले हेर्ने भनेको के अरे भन्दाखेरि कि अनुहार कि पिहार, होइन? अनुहार परेको छ भने ओके हुन्छ अरे, झलक्क हेर्दा के त भन्दा यही रूप देखिन्छ। रूपले त भित्री थाहा हुँदैन नि त, भित्रको के हुन्छ, बाहिरी नक्सा त फेरि भित्र भिडियो कस्तो हुन्छ थम्बनेल अर्कै हालिराखेका हुन्छन् नि, होइन? त्यो भित्र जस्तो छ बाहिर त्यस्तै हुन्छ त हुँदैन। भरे गएर त्यहाँ धोका हुन सक्छ, रूपको नराम्रो व्यवहारको राम्रो पनि निस्किन सक्छ, रूपको राम्रो व्यवहारको नराम्रो पनि निस्किन सक्छ। अब एक्ज्याक्ट यही नै हुन्छ भनेर भन्न सकिँदैन फेरि, होइन? तर भगवानले हेरिदिनु भयो भने चाहिँ त्यही भएर भन्छ जोडी चाहिँ माथिबाटै मिलाइदिनुपर्छ भन्छन् नि, त्यो काहीँ न काहीँ त्यो के अरे देखेर हुँदैन, लेखेको हुनुपर्छ भन्छ, माथिबाटै मिलाइदिएको हुनुपर्छ अनि बल्ल गएर जोडी बन्छ भन्छ। साधना तपस्या गर्न दसौँ हजार वर्ष उहाँले खर्च गर्नुभयो। अब यिनलाई आशीर्वाद दिनको लागि भगवानले पहिले बन्दोबस्त गर्ने सोच गर्नुभएछ। जो मनु महाराजके 3 जना कन्याहरू हुनुहुन्थ्यो, गएर यसो हेरविचार गरेको, माइली चाहिँ यसो सुहाउँदिली देख्नुभएछ उनलाई जोडी मिल्ने, जेठी अलि अल्गी रहेछन्, कान्छी अलि सिकुटे, माइली ठिकठाकै रहेछ। भनेपछि तिनलाई सुहाउने यी छिन्, अब उसको ज्ञान अनुसारको यी ठिक छिन्। कुराकानी चलाउनु भयो। अब भगवानले कुरा चलाएपछि नाइ नास्ति कसले गर्ने?
मनु महाराजले पनि ओके गर्नुभएछ, ल ठिक छ, यहाँ आउँदैनन्, बेहुलो भएर आउन तिमीलाई टाढा छ, तिमी उहीँ पुर्याउनु है, तिमीसँग रथ छ, यो छ, त्यो छ, साधन छ। अब ऊ अब तपस्वी योगी जङ्गलमा बसेका छन्, तिमीसँग स्रोत साधन छैन, कन्या लगेर तिमीले उहाँ दिनु बिन्दुसरमा। जो आज्ञा प्रभु। अब यति यता बन्दोबस्त मिलाएर भगवान जानुभयो उता, उता बेहुलालाई पनि थाहा दिनु पर्यो नि त, बेहुली आउँदैछिन् है भन्ने त थाहा दिनु पर्यो। जानुभयो भगवान, गएर कर्दमजीलाई जगाउनु भयो। विदित्वा तव चैत्यं मे पुरैव समयोजित यदर्थमात्मनियमैस् त्वदेविहां समर्चित। जुन उद्देश्यले तिमी तपस्या गर्दैछौ बाबु, तब चैत्यम विदित्वा, तिम्रो चित्तको कुरा, तिम्रो मनको कुरा मैले बुझेर त्यसको परिबन्ध मिलाएर आउँदैछु। अब तिमीले चिन्ता लिनु पर्दैन, मात्रै 2 दिन पर्खिनुपर्छ। पर्सि यहाँ तिम्रो भार्यालाई लिएर, धर्मपत्नी अर्धाङ्गिनीलाई लिएर सासू ससुरा दुईजनै यहाँ आउँदै हुनुहुन्छ तिमीलाई कन्यादान गर्नका लागि। अब त कर्दम ऋषि बडा अन्यलमा पर्नुभयो अरे। कस्तो अन्यल? भोजनको इच्छा व्यक्तिलाई कतिन्जेल हुन्छ लु भन्नुहोस् त? जतिन्जेल भोक हुन्छ त्यतिन्जेल भोजन चाहिन्छ नि त, होइन त? अगाएर टम्म भएकालाई अगाडि जेसुकै दिए पनि उसले खान्छ? खाँदैन। जतिन्जेल भोक हुन्छ त्यतिन्जेल मात्रै भोजन चाहिन्छ। हो त्यस्तै जतिन्जेल ईश्वरबाट टाढा थियो, पूर्ण ब्रह्मबाट टाढा थियो, त्यतिन्जेल त अपूर्ण यो संसारको अनेक इच्छा थिए यी कर्दमको मनमा। अब पूर्ण परमेश्वरको साक्षात्कार जब भइसक्यो भने अपूर्ण संसारको इच्छा कहाँ रह्यो अब? लु प्रभु मलाई त केही चाहिएन अब, एकदम मैले त हजुरलाई पाएँ, परिपूर्ण ईश्वरलाई पाएँ भनेपछि म अपूर्ण संसारतिर अब म रुमलिन चाहन्न। भगवानले भन्नुभयो भोलि गएर फेरि मेरो बेइज्जती गर्नुहुन्छ नि त, झुटो रहेछ यो, उता कुरा चलायो यता नाइ भनिदियो। तिमीले अब गरेको संकल्प, कुनै पनि कर्म संकल्पद्वारा गरेको छ भने त्यसको फल त भोग्नै पर्यो नि त, पछि गएर नाइ भन्न पाइँदैन। रोप्ने बेलामा बिजी धान रोप्यो, परतिर बाँस्तोलाले बासमती फलाए, अनि काट्ने बेलामा चाहिँ हँसिया बोकेर मलाई त बासमती चाहियो भन्दै आलीमा बसेर रोएर हुन्छ? पाइन्छ त्यो बिजी धान बासमती भइदिन्छ? जुन आफूले बीज रोपण गरेको छ स्वीकार्नु त त्यसैलाई पर्यो नि त। हो त्यसो भएको हुनाले हेर बाबु, जुन संकल्प लिएर तिमी यहाँ आयौ त्यसलाई त तिमीले त्यसको फल त पाउनै पर्छ, तिमीले लिनै नाइ नास्ति गर्न पाउँदैनौ। अनि प्रभु बल्ल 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 यहाँसम्म आएर हजुरको साक्षात्कार मैले पाएको छु। शास्त्रले भन्छन् गृहम अन्धकूपम, घर गृहस्थी भनेको के अरे भन्दा अँध्यारो ओडारो अरे के, कुवा, भित्र पस्ने चाहिँ बाटो भेटिन्छ, भरे निस्किने ठाउँै भेटिँदैन अरे। गृहस्थीमा प्रवेश गर्ने बाटो खुब भेटिन्छ। खोजी गर्दाखेरि कन्याले पुरुष पनि पाउँछिन्, वर पनि पाउँछिन्, वरले कन्या पनि पाउँछन्, त्यहाँबाट हुँदै हुँदै सन्तान पनि हुँदै जान्छन्। अब उनीहरूलाई आवश्यकता पर्ने सामग्रीहरू पनि जोडिँदै जान्छन्, हैन? अनेक अनेक सपना देखिँदै जान्छ, छोरा पायौँ छोरी पायौँ, पर्दा सेवा गर्छन्, 4जना 5जना कतिजना छन्, हैन? ए यसो पर्दाखेरि यसो गर्दा त्यसले सघाउँछ, त्यो मेला पात यसो जान्छन्, पर्दा सेवा गर्लान् भनेर हो राधेश्याम। अल्छी भगाउनु पर्छ नि त बिचबिचमा नि, पर्दा सेवा गर्लान् भनेर।
छोरा पायो छोरी पायो, छोरा पायो छोरी पायो, पर्दा सेवा गर्लान् भनेर हो राधेश्याम, पर्दा सेवा गर्लान् भनेर, पर्दा सेवा गर्लान् भनेर हो राधेश्याम, पर्दा सेवा गर्लान् भनेर। हुर्क्यो बढ्यो घरै छोड्यो, हुर्क्यो बढ्यो घरै छोड्यो, सेवा गर्नु पर्ला भनेर हो राधेश्याम, सेवा गर्नु पर्ला भनेर, सेवा गर्नु पर्ला भनेर हो राधेश्याम, सेवा गर्नु पर्ला भनेर।
हरि बोल।
मेरो घर मेरो बारी मेरो सेरो फेरो, एक्लै आउनु एक्लै जानु न तेरो न मेरो। मेरो घर मेरो बारी मेरो सेरो फेरो, एक्लै आउनु एक्लै जानु न तेरो न मेरो। छोरा पायो छोरी पायो, छोरा पायो छोरी पायो, पर्दा सेवा गर्लान् भनेर हो राधेश्याम, पर्दा सेवा गर्लान् भनेर, पर्दा सेवा गर्लान् भनेर हो राधेश्याम, पर्दा सेवा गर्लान् भनेर। मेरो बाबु मेरो नानी भन्यो पाल्यो पोस्यो, छोरो भयो बुहारीको छोरी जहिले खोस्यो। मेरो बाबु मेरो नानी भन्यो पाल्यो पोस्यो, छोरो भयो बुहारीको छोरी जहिले खोस्यो। छोरा पायो छोरी पायो, छोरा पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्लान् भनेर, पर्दा सेवा गर्लान् भनेर हो राधेश्याम, पर्दा सेवा गर्लान् भनेर। बाहिर बाहिर छोरा छोरी बास छैन घरमा, बाहिर बाहिर छोरा छोरी बास छैन घरमा, एक्लै भए बुढा बुढी ईश्वरकै भरमा, एक्लै भए बुढा बुढी ईश्वरकै भरमा। छोरा पायो छोरी पायो, छोरा पायो छोरी पायो, पर्दा सेवा गर्लान् भनेर हो राधेश्याम, पर्दा सेवा गर्लान् भनेर, पर्दा सेवा गर्लान् भनेर हो राधेश्याम, पर्दा सेवा गर्लान् भनेर। हुर्क्यो बढ्यो घरै छोड्यो, हुर्क्यो बढ्यो घरै छोड्यो, सेवा गर्नु पर्ला भनेर हो राधेश्याम, सेवा गर्नु पर्ला भनेर, सेवा गर्नु पर्ला भनेर हो राधेश्याम, सेवा गर्नु पर्ला भनेर, सेवा गर्नु पर्ला भनेर हो राधेश्याम, सेवा गर्नु पर्ला भनेर।
भक्त र भगवानको
जय हो।
गृहम अन्धकूपम। के ग्यारेन्टी छ कि भोलि गएर गृहस्थीमा पसिसके पछाडि हजुरको यसरी याद गर्न सकिन्छ कि सकिँदैन? अहिले पो स्वतन्त्र भएर दिन रात हजुरको ध्यान सेवामा लागिँदैछ, भोलि त्यहाँ प्रपञ्चमा पसिसके पछाडि उस्तै पर्दा बिहान बेलुका साँझबत्ती भन्छौँ, बाल्न भ्याइँदैन कि कसो हौ? गायत्री जप्न उस्तै पर्दा भ्याइँदैन। बिहान उठेर चिया पानी यसो समाचार सुन्दा सुन्दै कहाँ कता पुग्नु पर्या हुन्छ, कताको बैठक हो कि कता कसलाई घाट पुर्याउनु पर्ने हो कि कहाँ कता खेतालो जानुपर्ने हो कि खेता आफ्नै जानुपर्ने हो कि होइन त। दिनभरि थाङथिलो भएको ज्यान बिहान निन्द्रा बेलामा छुट्दैन। लोहे कान्छा भित्र त्यहाँ फुलपाती चढाउनु, त्यहाँ धुपबाती गर्नु म लागेँ, भ्याइएन। त्यो अप्ठ्यारो हुन्छ प्रभु, भोलि गएर यहाँसम्म आएको फेरि संसारी भएर रुमलिनु पर्यो भने त अप्ठ्यारो हुन्छ। एक काम गरौँ न त प्रभु, आखिरी जसरी भए पनि हजुरको निकटताको अनुभूति हुनु हो, म बिहे चाहिँ गर्छु कि, तर हजुर यदि मेरो छोरो भइदिएर आइदिएदेखि कति सजिलो, कहीँ बाहिर जानै नपर्ने। भगवानले पनि भन्नुभएछ ल ठिकै छ, बिहे गर्नुहोस्, म छोरो बन्न तयार भन्छ। ईश्वर त तयारी छ सम्बन्ध निभाउन, तर जीवमा पनि त त्यो हुनु पर्यो सोच सम्बन्ध जोड्ने। संसारबाट फुर्सद मिलेर त्यो ईश्वरसँग अलिकति सम्बन्ध जोड्ने चाह हामीमा जुन दिन भइदिन्छ त्यो दिन त अर्कै कुरा हुन्छ न। जे होस्, भगवानले सबै कुरा उहाँलाई बताइदिनु भयो। पर्सि यहाँ आउँदैछन् है, तिमीले कहीँ जानु पर्दैन, सबै कुरा बताइदिएर भगवान त्यहाँबाट पनि बिदा भएर जानुभयो। नभन्दै त्यो दिन आयो। अथ सम्प्रस्थिते शुक्ले कर्दमो भगवान ऋषि आस्ते स्म बिन्दु सरसी तम कालम प्रतिपालयन्। तम कालम प्रतिपालयन्, त्यो समयलाई पर्खिएर बिन्दु सरसी, बिन्दुसर नाम गरेको क्षेत्रमा त्यो ठाउँमा यी महात्मा बस्ता भए। नभन्दै मनु महाराज पनि रथमा चढेर आफ्नी छोरीलाई साथमा लिएर शतरूपाको साथमा आउनुभएछ। मनुष्यन्दनमास्थाय सातकौम्ब परिच्छदम आरोप्य स्वाम दुहितरम सभार्य पर्यटन मही। पृथ्वीमा घुम्दै घुम्दै विचरण गर्दै गर्दै राजा ती मनु महाराज पनि आफ्नो कन्याको साथमा शतरूपाको साथमा त्यो क्षेत्रमा आइपुग्नुभयो। अनेक प्रकारको सुन्दरताले भरिभराउ त्यो वन जङ्गल वन प्रदेश, विविध प्रकारका पुष्प फुलेका छन्, विविध प्रकारका फल लागेका छन्, ऋतु अनुसारका, चारतिर नदी झरना बगेका छन्, एकदम अनुकूल सुन्दर स्वच्छ वातावरण छ, प्रदूषण रहित। त्यति बेलाको त्यो वातावरण, त्यो पनि वन जङ्गलको छुट्टै अलौकिक त्यो दिव्य आनन्दलाई निहार्दै हेर्दै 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 त्यो ठाउँमा आइपुग्नुभयो जहाँ यी महात्मा विराजमान थिए। प्रविश्य तत्तीर्थवरम आदिराज महात्मज ददर्श मुनिमासीनं तस्मिन् हुतहुतासनौ। प्रातःकालको नित्यकर्म सकेर फुर्सतिलो भएर बसेका महात्मालाई अब मनु महाराजले देख्नुभयो, यसो हेर्नुभयो। अब यत्रो वर्ष तपस्या गरेको सुकेको हड्डी जस्तै होलान् भन्ने सोच थियो, तर त्यस्ता रहेन रहेछन्, फिरेछन्। हेर्दाखेरि ज्यान पनि परेका ठिक्क ठाक्कै होइन, त्यो एकदम त्यो क्रेनले उठाउन गाह्रो हुने खालको ज्यान पनि होइन, हावैले उडाउने खालको ज्यान पनि होइन, जे होस् ठिक्क ठाक्कको। नातिक्षामं भगवत स्निग्धा पाङ्गावलोकनात् तदव्याहतामृतकला पीयूष श्रवणेन च। त्यो उनको तपस्याको दुर्बलता चाहिँ कसरी मेटियो त भन्दा भगवत दर्शन पाए नि त। भगवत दर्शन पाए, भगवानका सुमधुर अमृतमय वाणी भित्र लिन पाए, जसले अमृतको काम गरिदियो, भित्रैबाट शरीरमा तेज आइदियो। हेरौँ हेरौँ लाग्दा ह्यान्डसम पो भएर बसेका रहेछन् त। मनु महाराजले कुरा चलाउनु भयो अब कि यस्तो यस्तो हामी त भगवानद्वारा अभिप्रेरित भएर यहाँ कन्यादान गर्न आएका हौँ, हजुरको के छ इच्छा, कस्तो छ इच्छा?
धेरैतिरबाट घुमाएर कुराकानी ल्याइसक्नुभयो। यी बा न हलचलै गर्दैनन्, ओके नाइ अह केही बोल्दैनन्। ऊ फेरि अप्ठ्यारोमा छन्, अब बोलौँ त के बोलौँ, उता त प्यारेन्ट्स छन् नि त, अभिभावक छन् बोल्ने, सम्बन्धित व्यक्ति ऊ एक्लो छैनन्, त्यहाँ त बा आमा छन् कुराकानी गर्ने। अब यता आफू एक्लै हो होइन त, अभिभावक पनि आफै, बेहुलो पनि आफै, कुरा छिन्नुपर्ने पनि आफैले छ। यहाँ सासू ससुराको अगाडि बोलौँ कसरी भन्ने के होइन, अकमक्क परेछन् बा। बोलौँ न त भन्दा कहिलेकाहीँ त फेरि के खालका चाहिँ फटफटे ज्वाइँ परेछन् भन्ने भरे त्यो पनि होला। ए सिकाएर पठाएको थियो नि त, पहिलोचोटि ससुराल जाँदैछस्, त्यहाँ कोइली जस्तो बोल्नु, बिरालो चालमा हिँड्नु, त्यहाँ डङ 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 गर्दै बरन्डा हल्लाउँदै नहिँड्नु, टिन थर्काउँदै, सिकाएर पठाएको रहेछ। बिचरा ज्वाइँ चाहिँ पुग्यो ससुराल। अब के छ ज्वाइँ सन्चै आरामै, सासु आमाले सोध्नुभयो, कोइली जस्तै बोल्नु, कुहु भन्छ, ऊ यस्तै बोल। सासु आमा छक्क, होइन यी ज्वाइँ त्यहाँ काने खुसी त गर्दै थिए, यो कुहु कुहु नै गरेर काम चलाउँछन् कि घरमा पनि के हो के हो के बिमारीले पो छोपो कि छोपुवा लागेर कु कु पनि गर्छन् अरे नि त को को त होइन, त्यस्ताले पो भेटिया हो कि आउँदा जङ्गलबाट आएका ज्वाइँलाई। जे होस् भरे त्यहाँ सापकोटा बालाई ल्याएर फुकाउन लाउँछु भन्दै मनमा सोच्नु भएछ। लु ज्वाइँ बाबा भान्सा गर्न जाउँ, पानीको लोटा ल्याएर दिनुभयो। ज्वाइँ चाहिँ अलमल्लमा परेछ, अब उहाँ चुलामा गएर हात धोउँ कि यहीँबाट हात धोएर जाउँ, किन बिरालो जस्तो हिँड्नु भनेको छ। अब यहाँ हात धोएर चार खुट्टा टेकेर गइयो भने त भित्र पुग्दा हात त्यस्तै भइहाल्छन् होइन। कहिलेकाहीँ त त्यो कुरा नबुझ्दाखेरि पनि अप्ठ्यारो हुन्छ नि त। अब यहाँ बोलौँ भन्दा के बोलौँ, चुपचाप छन्। मनु महाराजको मनले भन्यो कहीँ कतै जबरजस्तीको खेला त होइन यहाँ, खबरदार भनेर चाहिँ बा कसैले अठ्याएको पो छ कि तैँले यहाँ गरिनस् भने भनेर छ, त्यो अर्काका लागि गरिदिएको त भोलि गएर त घर गृहस्थी बस्दैन होइन। जबरजस्ती भेला पारिदिए अनि 2-3 दिनदेखि अब त्यहाँ मिटिङ बस्न थाल्नुपर्छ मिलाउनका लागि नि। अब पारा मिल्दैन नि त, यो बिजुलीका तार जोडिँदा आगो झिल्का उडे जत्तिकै हुन्छ। जबरजस्तीको खेला राम्रो हुँदैन। हेर्नुहोस् महाराज, मनु महाराजले भन्नुभयो, कथम कदाचित हजुर यो सोच्दै हुनुहुन्छ कि हामीहरूलाई छोरी धेर भइन् पन्साउन लिएर आएछन् भन्ने यदि सोच बनाउँदै हुनुहुन्छ भने डिलिट it, यसलाई अहिले हटाइहाल्नु होला दिमागबाट। छोरी कहीँ कतै कसैलाई पनि धेर हुन्छन् भन्नु त हुँदैनन्। चाहे जतिसुकै गरिब परिवारको, उल्टै के भन्छ भन्दा के अरे सौभाग्यशालीले मात्रै कन्या पाउँछ भन्छ नि त, होइन त? भाग्यमानीले छोरो पाउँछ अरे, सौभाग्यशालीले चाहिँ कन्या पाउँछ अरे। किन कन्यादानम महादानम भन्छ, त्यो दानबाट वञ्चित हुन्छ ऊ जसको घरमा कन्या हुँदैन, त्यो महादान महापुण्यबाट ऊ वञ्चित हुनुपर्दछ। त्यसो हुनाले राजी हुनुहुन्छ भने ओके गर्नुहोस्, होइन भने सरी भनिदिनुहोस्। हामी पनि भन्छौँ नि, गोडा छ भने छानी छानी नम्बरै पछिका चप्पल पाइन्छन् होइन, घाँस भएका नभएका जस्ता हेरी हेरी। कर्दम ऋषिले विचार गर्नुभयो अब हातमा आएको लड्डु भुइँमा झर्छ जस्तो छ, अब पनि बोलिएन भने बा त उठ्छन् जस्तो गरिहाले। अब बोल्न बाध्य भए कर्दम बोले, बाढ मुदबोढुकामोहम अप्रत्ता च तवात्मजा आवयोरनुरूपोऽसौ आद्यो वैवाहिको विधि। बाढम साह्रै राम्रो कुरा लिएर आउनु भएको छ हजुरहरू, किन अब उमेर पनि पुगेको हो नि त। बाढम उद्बोढु कामोहम, विवाह गर्ने इच्छा मेरो मनमा पनि छ। भविष्य महापुराणले भन्छ यदि उमेर पुगेका छन् छोरी घरमा बिहे बाले गरिदिँदैनन् भने अपराधी बा हुन्छ अरे। भविष्य महापुराणले भन्छ है यो कुरा। घरमा छोरी उमेर पुगेका हुर्किएर जाँदैछन् तर बिहेको चाँजो पाँजो बा आमाले मिलाउँदैनन् भने त्यहाँ दोषी बा आमा हुन्छन् अरे। समयमै त्यो व्यवस्था मिलाइएन भने पछि गोडा धुन पाइँदैन। त्यसमा कन्याको दोष हुँदैन अरे, त्यसमा दोष हुन्छ अरे ती बा आमाको। अब बेला भएपछि चाँजो पाँजो मिलाउनु पर्ने हो नि त अभिभावकले, त्यो नगरेपछि कन्याले आफ्नो बाटो रोज्छिन्। त्यहाँ गएर उसलाई दोष दिनु, उसलाई फेरि यसको मतलब यो होइन कि कुदिहाल्नु छोडिहाल्नु बा आमाको वास्तै नगर्नु भन्न खोजे हो नि त। यहाँ त्यत्रो धेरै छैन हो जस्तो लाग्छ होइन। त्यो त फेरि कोनी कसलाई सिँढी लगाइदिए जस्तो पनि हुन्छ नि त कहिलेकाहीँका शब्द त, त्यसरी पनि अर्थ लगाउनु हुँदैन। काम सभूयान्नरदेवतेस्या पुत्र्या समाम्नाय विधौ प्रतीत। कएव ते तनयां नाद्रियेत स्वयैव कान्त्या क्षिपतिमिव श्रियम्। कन्या वरयते वरम। अघि पनि मैले भन्दै थिएँ, विवाहमा त्यो वर र कन्याले हेर्ने के अरे भन्दा यही अरे, फेसबुक कस्तो छ, यो ठिक छ भने ओके हुन्छ अरे। वर कन्याले हेर्ने अनुहार हेराइ आफ्नो, बा आमाले हेर्ने कुल खानदान अरे होइन, अनि जन्तीले हेर्ने त्यता के के पाकिया छ, अनि छर छिमेकीले हेर्ने दाइजो के के ल्याए, सबैका हेराइ त्यहाँ अलग अलग हुन्छन् अरे नि त बिहेमा। यिनले भने रूपमा औलो उठाउने ठाउँ मैले भेटिनँ, मानौ लक्ष्मी जस्तो श्रेयायुक्तम, एकदम तेजोयुक्त कान्तियुक्त, त्यो पनि पार्लरबाट आएकी होइनन्। त्यति बेला कहाँ पार्लर थिए र? थिए त थिएनन् नि त, पार्लर त भर्खर भर्खर नै आउँदैछन्। नेचुरल जसको रूपमा यो सुन्दरता छ, औँलो उठाउने ठाउँै छैन। कतिसम्म कि सुन्दरी रहेछन् यी भन्दा नि, याम हर्म्य पृष्ठे क्वणदङ्घ्रि शोभा विक्रीडतिं कन्दुक व्यूहलाक्षीं। कुनै दिन हर्म्य पृष्ठे भनेको घरका छतमा यी कन्या गोल खेल्दै रहेछिन्। गोल त पुरानै पो रहेछ त, हेर्नु त, त्यति बेला गोल खेल्दै थिइन् अरे। कन्दुक विह्वलाक्षिम, विह्वल अक्षिम भनेको अब चञ्चल नेत्र, गोल जता जता जान्छ आँखा त्यता त्यता होइन, उफार्ने त्यो उफार्दै कुद्दै हुनुहुँदो रहेछ गोलको पछाडि पछाडि एक्लै। त्यति बेला विश्वावसु नाम गरेको गन्धर्व माथि विमानबाट जाँदै रहेछ, कहाँ प्रोग्राम थियो को नि है, गाउन बजाउन माथिबाट जाँदै रहेछ, तल ड्रोनबाट खिचे जसरी माथिबाट दूरबिनबाट हेर्दै जाँदै रहेछ। जहाँ यी कन्याको रूप सुन्दरतालाई देख्यो त्यो विश्वावसुले, विश्वावसुर नेपतत स्वाभिमानात, उता प्लेन चलाउनै बिर्सिएछ। स्वविमानात न्यपतत, विमानबाट झरेछ तल, भनेपछि रूपमा कमी छैन। अब शील स्वभाव जसको भरण पोषण हजुरको घरमा भएको होस्, मनु महाराजकी कन्या हुन् नि त, यहाँ कुनै त्यो शील स्वभावमा पनि दागी लागेको मैले भेटेको छुइनँ आजसम्म। भनेपछि नाइ भन्ने त मेरो कुनै कुरै उठेन। अनि त्यही माथिबाट भगवानको आज्ञा छ। तर एउटा कुरा चाहिँ अब हेर्नुहोस् है, अब स्पष्ट वक्ता सुखी भवेत् शास्त्रले भन्छ, त्यो यहाँभित्र कुरो लगाएर मुखमा राम राम, गोजीमा के बोक्ने थियो अरे नि एउटा, हो, त्यस्तो राम्रो हुँदैन। जो छ खुल्ला, म भनेको वैरागी स्वभावको हुँ, तपस्वी हुँ, जङ्गलमै बसेको व्यक्ति हुँ, ठिक छ, ब्रह्मचर्य आश्रम, त्योभन्दा मास्तिर गृहस्थ आश्रम, त्यहाँबाट परतिर फेरि अर्को तयार छ के वानप्रस्थ आश्रम। गृहस्थ आश्रम मेरो सफल भइसके पछाडि, सन्तान मेरो एउटा भइसके पछाडि म वानप्रस्थी बन्न चाहन्छु। अहिले भनिदिएको छु, भोलि गएर छोरी एक्लै किन छोड्यौ भनेर मलाई आरोप प्रत्यारोप नहोस्। यदि स्वीकार छ भने जग्गे खोनौँ, होइन भने अब आफ्नो आफ्नो बाटो हेरौँ। मनु शतरूपाले त विचार बदल्नु भयो, छोडिदिउँ है केटी, हिँड चप्पल लगा भन्दै हुनुहुन्थ्यो। फेरि देवहुतीले भन्नुभयो होइन होइन पिताश्री, अब ठिकै छ, आइहाल्यो जस्तै भए पनि। बेकारका त्यो भोग विलासमा लागेका व्यक्तिहरूसँग फसेर चाहिँ त्यो पछि गएर जन्म र मृत्युको चक्करमा पर्नुभन्दा त बरु यस्तै त्यागी योगीको सेवा गरेर जीवन सफल बनाएको राम्रो, म यहीँ ठिक छु। लौ न त, हिन्दीमा भन्छ मियाँ बीबी राजी तो क्या करेगा काजी, होइन? अब उनलाई पनि ऊ ठिकै छ भन्ने लाग्छ, उनलाई पनि ऊ ठिकै छ भन्दैछन् भने हामी किन त्यहाँ बेठिक गरिदिने? कन्यादान गरिदिनु भयो, राजी खुसी दुवैको कन्या त्यहाँ विवाह भयो। माता पिता विदा भएर त्यहाँबाट जानुभयो। समय व्यतीत हुँदै गयो। पितृभ्यां प्रस्थिते साध्वी पतिमिङ्गित कोविदा नित्यं पर्यचरत् प्रीत्या भवानी भवं प्रभो विश्रम्भेणात्मशोचेन गौरवेण दमेन च शुश्रूषया सौहृदेन वाचा मधुरया च भो। पितृभ्याम प्रस्थिते, माता पिता जब त्यहाँबाट घरतिर जानुभयो त्यस पछाडि त्यहाँको वातावरण कस्तो रह्यो अरे भन्दाखेरि पतिम इङ्गित कोविदाम, पतिको सेवा गर्नमा बडा निपुण थिइन् अरे। को? यी कन्या, के नाम थियो? देवहूति। देवहूति नाम गरेकी कन्या, त्यो कन्यादान गर्नुभन्दा पहिले नै त्यति बेला पतिव्रता धर्मको शिक्षा दिएर विदा गरिन्थ्यो, जसको विस्तृत चर्चा गरिएको छ श्री शिव महापुराणमा। पार्वती उनको कन्यादान गर्दै गरेको बेलामा अरुन्धतीले त्यहाँ पतिव्रता धर्म शिक्षा दिएर पठाएको छ कि हेर देवी, कि तिमीले यो धर्ममा अवस्थित रह्यौ भने तिम्रो घर टिक्छ है, कहिल्यै पनि धेरै मपाईपनमा नआउनु, तिमीले विनम्रतालाई अपनाउनु। सानो भइयो भने जहीँ पनि अटाइन्छ, ठुलो हुन खोज्यो भने त गाडीमा पनि पो सिट भेटिँदैन त कहिलेकाहीँ, होइन त? सानो भयो भने कसै न कसैले काखैमा पनि राखिदिन्छ, सजिलो, सबैको स्नेहको भाजन हुन्छ नि त। धेरै ठुलो भयो भने भेट्न पनि टाइम लिन डराउँछ, परपरै तर्किन्छ। पतिम इङ्गित कोविदा, उनी एकदम निपुण छिन् सेवामा। विश्रम्भेण आत्मशौचेन गौरवेण, यो पनि होइन के के गर्ने, भाग्य फुटेको यस्ता जोगीको सेवा गर्नु परेको छ जिन्दगीमा। हेर त, उत्तिकैमा दिदी चाहिँ कहाँ पुग्ने हुन्, बहिनीको के हो, उनीहरू चाहिँ गाडीमा आउँछन् सरर छैन, आफ्नो भिक्षा कहाँबाट ल्याएर चाहिँ पकाइदिनु पर्यो भने पकाइदिने हो, कहिलेकाहीँ त रित्तै बस्नुपर्छ। आशे जिन्दगी, यो पनि केही एउटा कुरा ध्यान दिनुहोस्, जो व्यक्ति हरेक परिस्थितिमा प्रसन्न रहन्छ त्यो व्यक्ति यो जीवनमा सफल हुन्छ। जो व्यक्ति प्रसन्न रहन सिकेन, जसले आफूमा खुसी भएन, खुसी भनेको बाहिरी अरूबाट पाउने होइन, खुसी भनेको त आफ्नो सोचले हुने रहेछ। हजुर, यदि सोच ठिक छ भने टमाटरको चटनीमा पनि भात बडा स्वादिलो लाग्छ, तर यदि सोचै काम लाग्ने छैन भने शाही पनिर पनि गनाउँछ पो त। एकपल्ट भन्नु त राधे राधे, साँच्चै भनेको यो कुरा। यदि सोच ठिक छ भने नि ठेट्ना मकै पनि चबाउँदै घाँस काटेर हुर्किया हो, त्यसैमा खुसी थियो। र यदि सोच ठिक छैन भने त्यसलाई जे दिए पनि ओठ बाङ्गिन्छन् नै बाङ्गिन्छन्। त्यो सेल्फी खिच्न खोजे जस्तो नि, सुक्खा सब्जी बनायो भने के बुढो अड्केर मरोस् भनेर पकाए कि भन्थ्यो अरे एउटा, के लौ न त भोलिपल्ट रस हालेको के पौडी खेल्नु मैले यसमा भन्थ्यो अरे। सोच कति गर्दा पनि नहुने क्या त्यो आफूभित्र जसको ठिक छैन सोच। गौरवेण, अत्यन्तै गौरवताको साथमा सेवा गर्नुभयो अरे देवहूतिले नि। दमेन छ, एकदम इन्द्रिय निग्रह गरेर मनलाई संयमित राखेर, शुश्रूषया सौहृदेन, एकदम सुहृदतापूर्वक, अपनत्व मेरो स्वामी भनेर, त्यो जबरजस्ती बाध्यता, अब के गर्ने दिदी मार्छन् गइन भने गएँ ल चिया पकाइदिनु पर्छ नि त, आएका छन् घरमा बाबै, त्यो जबरजस्ती अर्काका लागि गरिदिए जस्तो त्यो घरमा मिठास हुँदैन फेरि। जहाँ अपनत्व छैन, बाध्यात्मक अवस्थाले काम गरिँदैछ, त्यो घरमा स्वाद होला त? हुँदैन, पक्कै पनि हुँदैन। जहाँ अपनत्व छ गृहस्थमा स्वाद त्यहाँ छ। सौहृदेन, बडा सौहार्द्रतापूर्वक, अपनत्वतापूर्वक, वाचा मधुरया, मधुरया वाचा, बडा मिठो वाणीद्वारा बोलाउनुहुन्थ्यो अरे। के भनेर बोलाउनु हुँदो रहेछ? भो, संस्कृतमा भो भनेको हामी नेपालीमा हजुर भन्छौँ नि। भरे गएर ट्राई गर्नु ल, हजुर, अर्कै पो हुन्छ त। बोलीमा धेरै फरक पर्छ, बोलीको मिठासले धेरै फरक पार्दछ। समय कति बेला बितेर गयो थाहा पनि भएन। जब लामो समय साधना ध्यान तपस्याबाट जब बाहिर आउनुभयो कर्दम ऋषि, जरजर काया शरीर एकदम कृश भएको छ, दुब्लो सुकेको छ। किन हिजोसम्म शोकको जीवन जिएकी कन्या, राज मनु महाराजकी कन्या हुन् नि त, राजकुमारी, केहीको कमी थियो त? थिएन। अब एकदमसँग यता आएर चाहिँ योगीको सेवा गरेर जीवन बिताउनु परोस्। जिन्दगीमा एकादशी नराखेकाले चौमासा राख्ने भइदियो। के हालत होला भन्नु त? एकादशीको व्रत नराखेको व्यक्तिलाई चतुर्मासा 4 महिना चाहिँ केही खान्न भन्यो भने त त्यो त फेरि भेटघाट गर्न स्याउ बोकेर जानुपर्छ बिएनसीतिर, के हो अब होइन, ग्लुकोज बोकेर। एकदम शरीर सुकेको छ, हाड छाला मात्रै यसो हल्लिने। किन? अब स्वामीलाई भोजन नगराई आफू भोजन कसरी गर्ने, शिक्षा त त्यो लिएर आइएको छ नि त। त्यति बेलाको प्रचलन, अब अहिलेका कुरा भनेका त हो, कता कता सुरु सुरुमा त त्यस्तै हुन्छ। पहिला हजुर खाइस न, 2-4 वर्ष पछाडि पस्के ल सेलाउँछ नि त, बसौँ डाइनिङमा। अझै परतिर गएपछि छोपेर राखिदिएको छ है, मैले खाएँ अघि सकिनँ नि त। अझै पछाडि गएपछि कति बेला आएर पकाउँछौ, त्यस्ता पो हुन्छन् अरे त कुराकानी। अरे है मैले सुने अब त्यो भोग्या चाहिँ छैन। कर्दमले भन्नुभयो देवहूतिलाई, देवी धन्य भाग्य मेरो, तिमी जस्ती सहचरी सहधर्मिणीलाई मैले पाउनु। तपस्या त मैले के गरेँ, तपस्या त तिमीले गर्यौ। प्राणीलाई सबैभन्दा प्यारो लाग्ने वस्तु यो दुनियाँमा के छ? तपाईलाई कसैले सोधो सबैभन्दा तपाईँको प्यारो चिज के भन्नु त, के उत्तर दिनुहुन्छ? सबैभन्दा प्यारो के होला भन्नु त? नाक के होला? सबैका भिन्न भिन्नै होलान्। सबैभन्दा प्यारो भनेको आफ्नो ज्यान, आफ्नो शरीर हो कि होइन भन्नुहोस् त? पहिलो नम्बरमा त्यो।
भन्नु त अब त्यो जे पनि भयो, प्राणभन्दा प्यारी तिमी भन्ला अरे कसैले, प्राण प्रिय भन्ला अरे कसैले, त्यो त उही हात्तीको दाँत हो हजुर, देखाउने भिन्नै चबाउने भिन्नै। पहिलो नम्बर प्यारो हो आफ्नो ज्यान, आफ्नो शरीर, अनि त्योभन्दा परतिर यसका सम्बन्ध आफ्ना ठाउँमा छन्। तर तिमीले त त्यो आफ्नो ज्यान पनि मेरा लागि सुकायौ, कत्रो ठुलो त्याग तिमीले गर्यौ। तुष्टोहमद्य तव मान विमानदाय शुश्रूषया परमया परया च भक्त्या यो देहिनामयमतीव सुहृत् स्वदेहो न वीक्षितः समुचितः क्षपितुं मदर्थे। मत अर्थे मेरो सेवामा लागेर तिमीले आफ्नो शरीर सुकेको पनि होस गरेनौ, आफ्नो शरीरको पनि केयर गरेनौ मेरा लागि। अहम तुष्ट, हे मानदे, हे अर्कालाई मान गर्न जान्ने, तिमीबाट म बडा प्रसन्न भएँ, सन्तुष्ट भएँ। भन तिमी के चाहन्छौ? देवहूतिले भन्नुभयो, स्वामी मैले सुने अनुसारले गृहस्थ आश्रममा प्रवेश गरेका व्यक्तिको गृहस्थी कति बेला सफल हुन्छ? जति बेला घरमा सन्तान जन्मिन्छ, बालक जन्मिन्छ, अनि बल्ल गएर गृहस्थ जीवन सफल भनेर भनिन्छ। विवाहको यत्रो वर्ष भए, अहिलेसम्म अत्तोपत्तो छैन। यदि हजुरको कृपाद्वारा एउटा बालक यदि हाम्रो जन्मिदिएदेखि मेरो गृहस्थ सफल हुने थियो। हो, ठिक छ। प्रियाया प्रियमन्विच्छन् कर्दमो योगमास्थित विमानं कामगं क्षत्तस्तर्येवा विरचीकर। प्रियाया प्रियम अन्विच्छन्, आफ्नी प्रियाको इच्छालाई पूरा गर्ने सोच बनाएर यी कर्दम ऋषिले विमान बनाउनु भयो अरे, कामक विमान। क ख नचिनेका इन्जिनियर, एबिसिडी नजानेका डाक्टर, हाम्रा पुर्खा कालो टोपी नलगाएका पनि डाक्टर थिए नि त, जसले सर्पले ठुँगेको सम्म निको पारेर गए, होइन? कतिपयले देखियो होला, कतिपयले अनुभव पनि गरियो होला। जहाँ डाक्टरले निको नपार्ने बिमारी त्यति बेला निको पारे, काम्रो बाँधेर पनि भाँचिएको हात जोडिदिए। काहीँ कतै हस्पिटल कुदाउनु पर्यो त्यति बेला परेन। उनीहरूसँग डक्टरी सर्टिफिकेट थियो? थिएन। प्रकृतिद्वारा नै उपचार सम्भव थियो, छ, हुन्छ, तर हामीहरूले प्रकृतिलाई चिन्न छोड्यौँ, प्रकृतिबाट हामी टाढियौँ। अब त्यही भएर हामीहरूलाई अलिकति केही भयो भने पनि कुदाइहाल्नुपर्छ एम्बुलेन्स बोलाएर, नभए उपाय नास्ति। विमान बनाउनु भयो। कस्तो विमान? इच्छा अनुसार उड्ने विमान, न डिजेल न पेट्रोल, केही पनि नचाहिने क्या। अनि सानोतिनो कहाँ हो रहेछ र, भित्रै कोठा कोठा अलग अलग बनिएका, जस्तो आजभोलि जहाज ठुला ठुला हुन्छन् नि, कि कति तलाका जहाज, तीभित्र स्विमिङ पुल, हात्तीका दाँत लागेका, अनेक प्रकारका रत्न जडिएका ओछ्यान त्यहाँ ओछ्याइएका, बस्ने व्यवस्था त्यस्तै वातानुकूलित। यता विमान निर्माणको काममा उहाँ जुट्नुभयो। श्रीमतीलाई भन्नुभएछ त्यहाँ पोखरीमा गएर नुहाएर आऊ है तिमी। छेउमा रहेको पोखरी जसलाई बिन्दु सरोवर भनेको छ, देवहूति स्नान गर्न जानुभयो। जहाँ गएर चाहिँ किन अब शरीर त्यसै मैलो भएको, दुब्लो भएको, हेर्दै दया लाग्दो माया लाग्दो ज्यान भएको रहेछ, गएर स्नान गरेर आऊ भनेर पठाउनु भयो। गएर सरोवरमा जहाँ प्रवेश गर्नुभयो स्नान गर्नका लागि, अचानक के देख्नुहुन्छ?
हजारौं देवकन्या त्यो पानीभित्र भेटघाट भए। यी देवहूतिलाई देख्ने बित्तिकै सबैले उठेर हात जोडे अरे, शिर झुकाए, नमस्कार गरे। ताम दृष्ट्वा सहसोत्थाय प्रोचुः प्राञ्जलयः गिरा। सहसा उत्थाय, यी देवहूति त्यहाँ जाने बित्तिकै त जरक जुरुक्कै सबै उठेर हात जोडेर टाउको निहुर्याए अरे। भन्छन् वयम कर्म करी तुभ्यम साधी न करवाम किम। हे स्वामिनीज्यू, हामी हजुरकी दासी हौँ, के सेवा गरौँ? ए अचम्म, जङ्गलमा केही छैन, एक्लै भनेर यत्रो वर्ष बिताइयो, दासी जति सबै यहाँ आएर थुप्रिएर छन्, पुराण सुन्नु बसे जस्तो नि। के गर्छौ त? मलाई त नुहाएर आइज भनेर पठाएको उहाँले हो, स्नान गर्न आएकी हुँ म। अब त ती देवाङ्गनाहरूद्वारा, देवकन्याहरूद्वारा यसरी दिव्य स्नान गराइएछ, औषधीय स्नान। स्नानेन तां महार्हेण स्नापयित्वा मनस्विनीं दुकूले निर्मले नूत्ने ददौ रस्यै च मानदा। भूषणानि परार्घ्याणि वरीयांसि द्युमन्ते च अन्नं सर्वगुणोपेतं पानौ चैवामृतासमौ। स्नानेन तां महार्हेण। बहुमूल्य अमूल्य औषधीय वस्तुद्वारा जो देवहूतिको स्नान गराए ती देवाङ्गनाहरूले अनि नयाँ नयाँ वस्त्र लगाइदिए अनि अमृतको पान गराइदिए, जहाँ सबै श्रृङ्गारले विभूषित गराएर ऐना अगाडि उभ्याइदिएको त यो को हो भन्ने पो भइछिन् त। मानौ 90-98 वर्षकी आमै लौरो टेक्दै नुहाउन पसे कि जेन्जी भएर निस्के जस्तै भएछ। बाहिर निस्किँदा त नि रूपै मोहनी भएर झरझराउँदो देह बनाएर आउनु भएछ, कलकलाउँदो देह बनाएर। पार्लरले उस्तै त्यस्तै हामीहरूलाई नै छक्क्याइदिन्छ बेला बेलै, त्यो एकछिनका लागि त छक्कै पो पार्छ त, हैन? सहर बजारतिर हामी पनि बस्छौँ, घुम्छौँ, देख्छौँ, अनुभव सेयर गर्छौँ मौकामा। त्यहाँ भनेको त कुनै साधारण व्यक्तिको कारिगरी होइन, यहाँ त देवाङ्गनाहरूद्वारा दिएको रूप सुन्दरता हो नि त। भित्रैदेखि सुन्दरता प्रकट भयो भन्नुको तात्पर्य यो हो। आएर यी दुई दम्पति अब उनी नुहाएर आउँदा ओर्दा यता विमान पनि तयार। अब दुवैजना विमानमा सवार भएर निस्किनुभयो भ्रमणमा। जति पनि देवताहरूका उपवनहरू थिए, बगैँचाहरू थिए, कुनै यस्तो बाँकी राख्नु भएन जहाँ देवहूतिलाई नपुर्याएको होस्। वैश्रम्भके सुरसने नन्दने पुष्पभद्रके मानसे चैत्रनाथ्ये जे सरे मे रामयारत। रामयारतः आफ्नी पत्नीको साथमा रति क्रीडा गर्दै, लीला विहार गर्दै परिभ्रमण उहाँको कति समयसम्म चलेको छ यहाँ लेख्नुहुन्छ। शतम व्यतीयो शरदः काम लालसयोर मनाक भनेको के हे? शतम शरदा व्यतीयो, 100 वर्ष कसरी बिते अरे भन्दा मनाक, एकैछिन जस्तो भएर पो बिते अरे त, थाहै नपाई। त्यो आनन्दमा घुम्दा घुम्दै कति बेला 100 वर्ष बित्यो थाहा पत्तै भएन। त्यही भ्रमणको क्रममा 9वटी छोरी जन्मिएका छन्, 9 कन्या। एक दिन कर्दम ऋषिले विचार गर्नुभएछ, वा रे म एउटा सन्तान भएपछि जङ्गल पस्छु भन्ने हिजोको व्यक्ति यहाँ नौवटी छोरी हुर्किएर चाहिँ सबै घरको काम सम्हाल्ने भइसके, अझैसम्म पाइलटगिरी गरिराखिया छ। लु देवहूति, अब चाहिँ बिदा चाहियो मलाई, अनुमति चाहियो, अब यो गृहस्थीमा फसेर बसिन्न। देवहूतिले भन्नुभएछ नो प्रब्लम, आपत्ति छैन, हजुर सन्यासी, म सन्यासिनी, छोरीहरू चेलीहरू जहाँ जाउँ ठिकै छ, मर्जी। मैले यहीँ के अरे घर बनाएर बस्नुपर्छ, भिटा किन्नुपर्छ भनेको छ त कहीँ रोज्या छ? छैन नि त। जहाँ गए पनि ठिकै छ। होइन होइन, त्यसो होइन, म एकान्तवासी हुन चाहन्छु। एक मिनट सरकार, नौवटी कन्या घरमा कन्यादानको लागि तयार भइसकेका छन्। अघि भर्खर भविष्य पुराणले भनेको कुरा म सुनाउँदै थिएँ। यदि बेलामा कन्यादान गरिएन भने बा आमा दोषी भन्छ शास्त्रले। अनि यिनीहरूको कन्यादानको जिम्मेवारी कसको? यदि कालवशात समयवशात तलमाथिको केही त्यस्तो अप्ठ्यारो घटना हुन्थ्यो भने त त्यो स्वतस्फूर्त रूपमा जिम्मेवारी निभाउने मेरो कर्तव्य। तर हजुर जीवित हुँदा हुँदै अगाडि सरेर मैले कसरी कन्यादान गर्ने? अनि यी कन्याहरू ठेगानमा गइसके पछाडि आफ्नो आफ्नो घरमा बिदा भएर गइसके पछाडि यो बुढी कसँग बस्ने फेरि? मलाई त आउँदैन त यो प्लेन उडाउन, कता बस्ने, कोसँग बस्ने? खोइ त्यति बेलाको साथी मेरो। ओहो देवी, एउटा कुरा त झन्डै भुसुक्कै भएछ। विवाहभन्दा पहिला, तिमीसँग भेट हुनुभन्दा पहिला भगवानसँग भेट भएको थियो, त्यति बेला छोरो बनेर आउने कुराकानी पो भएका थिए हाम्रा त। नौवटी कन्या घरमा आए, यसको मतलब नवधा भक्ति घरमा आइन्। अबको पालो कसको भन्दा भक्ति पछाडि भगवानको। झन्डै कुरो बिगारिएछ आत्तिएर। प्रतीक्षा गर्नुभयो। तस्यां बहुतिथे काले भगवान मधुसूदन कार्दमं वीर्यमापन्नो जज्ञेऽग्निरिव दारुणी। जसरी दारुणी अग्नि दाउरामा लुकेको आगो घर्षणबाट प्रकट हुन्छ, कतिपयले त्यो देख्नु पनि भएको होला। यज्ञ ठुला ठुला यज्ञ गर्दा आज पनि त्यो बाँस घोट्ने चलन हुन्छ, अथवा अरणी मन्थन भन्ने पाउँछ, काठको बनेकै हुन्छ, तल राख्ने एउटा हुन्छ त्यो ओखल जस्तो, अनि त्यसमा लगाउने मदानी जस्तो अर्को बनाएको हुन्छ, अनि माथिबाट त्यसलाई थिच्ने अर्को काठको बनेको हुन्छ, अनि नेती मोही पारे जस्तो नेती अर्को बनाएको हुन्छ, अनि त्यसलाई घर्षण गरेर त्यहाँबाट अग्नि प्रकट गराएर चाहिँ त्यो अग्निद्वारा यज्ञ ठुला ठुला सम्पादन गर्ने चलन आज पनि छ। जसरी घर्षणबाट दाउरामा लुकेको अग्नि प्रकट हुन्छ, त्यसरी नै यी कर्दम र देवहूतिको माध्यमद्वारा भगवानले कपिलदेवको रूपमा त्यहाँ अवतार ग्रहण गरेर पाल्नुभयो। कपिलदेव भगवानको यति मात्रै कहाँ भएको थियो अरे जय त्यहाँ त नि, भूलोकमा लागेको जयकारा देवलोकसम्म सुनिएको थियो अरे। अनि देवलोकबाट देवताहरू पनि बाजागाजा लिएर पो आउनु भएको थियो अरे त भगवानको प्राकट्य उत्सव मनाउन। अवादयंस्तदा व्योम्नि वादेत्राणि घना घना गायन्ति तं स्म गन्धर्वा नृत्यन्त्यप्सरसो मुदा। तदा त्यति बेला व्योम्नि आकाशमण्डलमा देवताहरू अनेक प्रकारका वाद्य यन्त्र लिएर आउनुभयो अरे। अवाद्यन्त विचित्राणि, विचित्र विचित्र प्रकारका ती वाद्य यन्त्रहरू लिएर देवता आकाशमण्डलमा आउनुभयो। अनि उहाँहरूले जब बाजा बजाउन थाल्नुभयो, गन्धर्वहरूलाई पनि के गाउँ जस्तो लाग्यो, खुसीका उत्सवका गीत, मङ्गल गीत गन्धर्वहरूले झुमेर गाए। अनि जहाँ सङ्गीतको माहौल बन्यो, अप्सराहरू पनि उठेर आफ्ना आफ्ना ठाउँमा नृत्य गर्न थाले अरे के। नृत्यन्त्यप्सरसो मुदा, मुदा भनेको प्रसन्नतापूर्वक नृत्यन्ती, नाचेर त्यो उत्सव मनाए। पेतु सुमनसो दिव्या खेचरैरपवर्जिताः, खेचरैः आकाशमा उड्ने भएका देवताहरूले माथिबाट आएर पुष्प वर्षा गरिदिए अरे भगवानको स्वागतको लागि नि। कपिलदेव भगवानको प्राकट्य भएको छ, स्वागत गर्न माथिबाट पुष्प वर्षा गरे, बडा प्रसन्न भए। प्रसेदुश्च दिशा सर्वा अम्भांसि च मनांसि च, सम्पूर्ण प्रकृति भगवानको आगमनले बडा प्रसन्न भइन्। केवल प्रकृति मात्रै होइन, जन जनका मन पनि आफै प्रफुल्लित भएर मन त्यसै भित्रबाटै गदगद प्रसन्नतामा भरिएर मन पनि नाचेको छ। यसरी भव्यताको साथमा त्यहाँ भगवानको प्राकट्य महोत्सव मनाइयो। अब यता भगवान आउनुभयो, जिम्मेवारी अझै बाँकी के छ भन्दाखेरि कन्याहरूको कन्यादान गरेको छैन नि त बाले। तत्काल अब त्यहाँबाट त्यसको व्यवस्थापनतिर कर्दम ऋषि लाग्नु भएछ। सिधा गएर सम्पर्क गरियो कहाँ भन्दाखेरि ब्रह्मलोक। हंसो हंसेन यानेन त्रिधाम परमं ययौ तावा स्वास्य जगत स्रष्टा कुमारै सह नारद। सनकादिक ऋषिमुनिहरू देवर्षि नारदजीलाई साथमा लिएर हंसारूढ भएर ब्रह्माजी पनि त्यहाँ भगवत दर्शन गर्न आउनु भएको रहेछ। मौकाको फाइदा उठाइहाल्नुपर्छ, यसो मौका पारेर कुर्सी बटारेर कुराकानी चलाइहाल्नु भएछ कि विधाता घरमा नौ नौवटी छोरी मेरा हुर्किएका छन्, अब व्यवस्था यिनीहरूको पनि गर्नुपर्छ, अब जिम्मेवारी अब हजुरकै सृष्टि हो, कोही न कोही वर चाहियो यिनीहरूका लागि। ल ठिकै छ नि त, त्यहीँबाट कुराकानी मिलाउनु भयो। एक एक कन्यालाई एक एक ब्रह्मपुत्र। अब नारदजी त्यसमा छुट्नुभयो, 9 पुत्र 9 कन्या यता। त्यति बेला अब नारदजी खोइ कता त्यहाँ पञ्चामृतको व्यवस्था गर्न जानुभएको थियो कि आरती मिलाउँदै हुनुहुन्थ्यो, छुटेको त्यति बेला छुटेको छुटे, आजसम्म कुराकानी भएका छैनन् नारद, त्यस्तै हुनुहुन्छ। बिचमा एकचोटि इच्छा चाहिँ भएको थियो, सबै दाजुभाइका बाजा बजे घर गृहस्थी गरी खाँदैछन्, हौ म मात्रै के डुकु भएर हिँड्नु भन्छ नि हाम्रो नेपालीमा, होइन? गरी खानुपर्छ हौ, अब हुँदैन भनेर एकचोटि साह्रै रहर लागेको थियो। तर अब दुनियाँमा बिक्ने भनेको त त्यही हो भन्छ नि त, फेसबुक भने जस्तो छैन, पत्याउँदैन, न पिआर न अनुहार भनेपछि त झोला भएको कर्मकाण्ड गरो गुजारा चलायो गर्नुपर्ने बाध्यता हुनसक्छ नि त। दुईटामा एउटा केही चाहिँ पऱ्यो भने अनि बल्ल सजिलो हुन्छ अरे। भगवान नारायणसँग सापटी माग्न जानुभएको थियो अरे देवर्षि नारद नि, रूप भगवानको रूप, नारायणको रूप। अब पक्कै पनि भगवानको रूप पाएँ भने त कसैले रिजेक्ट गर्दैनन् भन्ने सोच। तर भगवानले हरिको रूप चाहिँ हरिकै दिनुभएछ, तर अर्कै खाले हरिको दिनुभएछ क्या, त्यो रुखका हाँगा हल्लाउने हरि नि। भरे बेइज्जती हुनु परेको थियो त्यहाँ। यो प्रसङ्ग शिवपुराणमा आउँछ, रामायणमा आउँछ, अन्य अन्य पुराणमा पनि धेरैतिर यो प्रसङ्ग आउँछ नारदजीको। त्यहाँबाट विरक्तिएका नारदले जिन्दगीमा कहिल्यै पनि टाइसुट लाउने रहर गर्नु भएन। ठिकै छ, अब जस्तो चल्दैछ यही झ्याम्टा मजिरै काफी छ आफ्ना लागि, बरु सिक्नु भएछ सारेगामा वीणा बजाएर हिँड्नुहुन्छ, अरू काम छैन भनेर नि त्यसैमा रमाउनुहुन्छ, रमाउनु भएको छ। अन्य 9 कुमार यता 9 कन्या, यिनीहरूको पाणी ग्रहण संस्कार समयमा भयो। मरीचये कलाम प्रादात अनसूयाम अथात्रये श्रद्धाम अंगिरसे यच्छत पुलस्त्याय हविर्भुवम्। मरीचि नाम गरेका ऋषिलाई कला नाम गरेकी कन्याको कन्यादान गरियो। त्यस्तै गरेर अत्रिलाई अनसुया, भृगुलाई ख्याति, वशिष्ठलाई अरुन्धती, अंगिरालाई श्रद्धा, पुलस्त्यलाई हविर्भू, यसरी 9 कन्याको कन्यादान क्रमशः उहाँले गरिदिनु भयो। अब कन्याहरूको कन्यादान पनि भयो, घरमा छोरो पनि आयो भनेपछि त ड्युटी फ्री होइन त, अब रिटायरमेन्ट भइयो नि त, जीवनको उत्तरार्धतिर पनि पुगियो। लु देवी अब चाहिँ अनुमति पाऊँ घरमा अर्धाङ्गिनीलाई भन्नुभएछ। अब देवहुतीले अब विचार गर्नुभयो, होइन कोही व्यक्ति ध्यान साधना गर्ने रुचि राखेर अगाडि बढ्न चाहँदैछ भने बार बार उसको अगाडि तगारो बनिनु यो राम्रो कुरो होइन। शास्त्रले के भन्छ? यही भागवतमा पनि आउँछ, अगाडि गएर पञ्चम स्कन्धमा ऋषभदेवजीले आफ्ना सन्तानलाई भनेको छ, पिता न सस्यात् जननी न सास्यात् गुरुर्न सस्यात् सजनो न सस्यात् भनेर। त्यो गुरु गुरु होइन, त्यो पिता पिता होइन, त्यो माता माता होइन, जसले भक्ति मार्गमा लागेका व्यक्तिलाई रोकेर यो मरण धर्म संसारतिरमा यही कुचक्रमा फस्ने काम गराउँछन्। त्यो सम्म तजिय ताही कोटि बैरी सम यद्यपि परम स्नेही, चाहे जतिसुकै नजिकको नातो सम्बन्धको किन नहोस्, यदि भक्ति मार्गमा व्यवधान गरिदिन्छ भने त्यो नै सबैभन्दा ठुलो शत्रु हो भन्छ त शास्त्रले त। त्यसो भएको कारणले देवहूति तगारो बन्न चाहनु भएन, हात जोडिदिनु भयो, महाराज अब जस्तो हजुरको मर्जी। मर्जी भन्ने बित्तिकै बाले त कमण्डलु उठाए। अब कमण्डलु उठाउनु भयो, वानप्रस्थको जीवनमा उहाँ बिदा भएर जानुभयो। अब त्यो दिव्य विमानमा दुई प्राणी, आमा छोरा दुईजना, फेरि छोरो पनि काटी कुटी बाउतिरै गएको अरे नि त, गजधुम्म परेर बस्ने, कसैसँग बोलाचाला छैन, केही छैन, बा जस्तै ध्यानी हैन। बिचरा देवहूति हिजोसम्म घरभरि भराउ, नौ नौवटी छोरी हैन, कसले कता काम के गर्दैछन्, कसले खै आमा यता आउनु, कपाल कोरिदिन्छु, मान्छे आउने बेला भइसक्यो, जुत्रे भएर बसिराख्नु, अर्को म त्यत्रो मैले धोइदिएँ हिजो, अर्कीले भन्छन्, कसले हुन्छ नि त, अब धेरैजनामा त्यो अनुसारको काम पनि हुन्छ। तर छैन, आज उता गएर हेरो झ्यालबाट उही बकुल्ला हिँडेको मात्रै देखिन्छन्, यता आएर हेरो भ्यागुत्ता उफ्रिके छैन, मान्छे त छैन त, नामो निशान छैन। सो हेर्नुहुन्छ, हेर साइलीले लिपेको तुलसाको मोठ भत्किन थालिसकेछ। अब त त्यो पनि के गर्दै होली, बेहुली अन्मिएको घर भन्छ नि, सुनसान सुन्ने हुन्छ। बडा विरक्तिएर एक दिन अति भए पछाडि हात जोडेर पुग्नुभयो कपिलदेव भगवानका अगाडि। तम त्वागताहं शरणं शरण्यं स्वभृत्य संसारतरो कुठारं जिज्ञासयाहं प्रकृते पुरुषस्य नमामि सद्धर्मविदां वरिष्ठम्। हात जोडेर शिर झुकाएर आफ्नो पुत्रको अगाडि माता जानुभयो। अब यो लौकिक नजरले हेर्दाखेरि त भिडियो बनाउने खालको दृश्य छैन। एउटी आमा हात जोडेर शिर निहुर्याएर जानु पर्दैछ छोराको अगाडि, यो राम्रो दृश्य हो त? होइन नि त। तर देवहूतिले पहिले नै भन्नुभयो, भले गलत प्रचार नहोस्, मिडियामा त्यो भाइरल हुने चक्करमा चाहिँ हेडलाइन्स एउटा दिएर आमालाई पनि झुक्न बाध्य गरायो यो छोराले भन्ने त्यो गलत प्रचार नहोस् भनेर सुरुमै सफाई पनि दिँदै हुनुहुन्छ। हो, म शरणागति स्वीकार गरेर आएकी हुँ, तर आफ्नो छोराको होइन। नमामि, म नमस्कार गर्छु, तर कसलाई भन्दा सत धर्म विदाम वरिष्ठम, धर्मवेत्ताहरूमा धर्मज्ञहरूमा सर्वश्रेष्ठ ती महापुरुषको त्यो ज्ञानलाई चाहिँ मैले नमस्कार गरेको हो। मैले मेरो छोरालाई ढोगेको होइन, मैले त छोराको ज्ञानलाई चाहिँ नमस्कार गरेको हो, उसको चाहिँ सम्मान गरेको हो। प्रभु, धेरै कुरा सोचेर अनि म यहाँ आउन बाध्य भएँ। कस्तो के कुरा हेर्नुहोस् न, कुनै समय एउटा बिरुवा रोप्ने रहर जाग्यो मेरो मनमा, ल्याएँ, बिरुवा रोपेँ, सर्यो पनि, जाग्यो पनि। अब त हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो बिरुवा ठुलो भयो, रुख भयो। अब सरकारको अर्डर आयो, बाटामा पर्ने भत्काउँछौ कि भत्काउँ भन्ने कुरा आयो अब माथिबाट, होइन त? अलि ठुला ठुला सहर बजारतिर त भत्किन थालेका छन् नि त। रुख ढाल्ने बेला भयो, आँप पोहोरसम्म फलेको खाइँदै थियो, अब नाला बनाउन अब गाउँलेहरूको विरोधी भए जस्तो भइयो। माया त लाग्छ नि, उहाँ लान गएर गाईघाटबाट आउँदा त्यहाँबाट ल्याएको बिरुवा फल्न पनि फेरि यसरी फल्थ्यो, सबै गाउँले मक्ख पर्थे, गाउँलाई पनि खुवाउने गरेको थियो। तर अब त्यही बाटो चाहिँ पैनी लाउनु पर्ने भयो भनेपछि त रुखको माया गरेर भयो त गाउँ समाजलाई हेर्नु परेन। अब उखेल्न खोज्छु, मर्दा सक्दिनँ उखेल्न। मलाई यस्तो लाग्छ हजुरको बञ्चरो चाहिए जस्तो छ। हजुरले बञ्चराको प्रयोग गरेर त्यो रुख उखेलिदिएदेखि ढुक्क हुन्थ्यो, मैले धेरै मेहनत गर्नु पर्दैन थियो। जो पहिले पहिले हाम्रा पूर्वजहरूले मेहनत गरेर बाटाघाटा बनाउनु भयो, त्यति बेला के को बलमा बनाउनु भयो भन्दा हातको बलमा बनाएका हुन् नि त। यी जति पनि पुराना बाटाघाटाहरू पहाडका ती भिर पहरा खोपेर बनाएर कति वर्ष लागे होला। अब अहिले त मिसिनको जमाना आयो नि त, एउटा यसो आउँछ र 2 महिनामा गर्ने काम 2 घन्टामा गरेर जान्छ होइन त मिसिनले। त्यसमा कसैलाई पनि बल पनि लाग्दैन। सुविधायुक्त समय आयो अहिलेको समय नि। त्यस्तै हजुरले शस्त्र प्रयोग गरेर त्यो रुख ढालिदिएदेखि मलाई बडा ढुक्क हुने थियो। कुरो अलि बुझिएन, बेला बितिसक्यो, थोरै स्पष्ट रूपले भनिदिएदेखि सजिलै बुझिन्थ्यो कि। बिरुवा रोपे मतलब के त भन्दा गृहस्थ आश्रममा जाने रहर लाग्यो, भगवानको इच्छा पनि त्यस्तै भयो, आज्ञा पनि त्यस्तै भयो, गृहस्थी भएर गइयो, बिरुवा सर्यो, जोडी मिल्यो, जरा फैली रुख भयो, यानि कि छोराछोरी जन्मिए, हुर्किए। अब गएर श्रीमानले त बाटो तताउनु भयो, उहाँ त वानप्रस्थी भएर एकान्त प्रिय हुनुभयो, जानुभयो। आफूलाई मर्दा घर छोड्न मन लाग्दैन, यी घरैमा बसिरहँ झैँ लाग्छ। खै केले बाँधिया छ, बाँधिने डोरी पनि यो प्रेमको डोरी बडा विचित्र गरे नि त। बन्धनानि खलु सन्ति बहूनि प्रेम रज्जुकृत बन्धन मन्यत वंश भेद निपुणोपि षडङ्ग्रे। एउटा यो उक्ति छ। बन्धन चाहिँ धेरै प्रकारका हुन्छन्, तर यो प्रेमको बन्धन बडा अप्ठ्यारो बन्धन हो अरे। छिनाइदेऊ मायाको डोरी लौन प्रभु बचाइदेऊ ए हरि भन्दा पनि त्यो छिन्दैन पो त। फेरि डोरी पनि देखिँदैन, काट्ने ह्याक्सो पनि कम्पनीले बनाएको छैन आजसम्म। कहीँ छ त भन्नु त, केही गर्दा पो छुटिँदैन त। हजुरको ज्ञानरूपी बञ्चरो यदि प्रयोग गरिदिएदेखि तै कतै यो बन्धनबाट म मुक्त हुन्थेँ कि, यो आशय मेरो। ओहो लु साह्रै राम्रो कुरो लिएर आउनुभयो नि त माता। सजिलो छ है, जान्दा सजिलो छ। जान्दा त प्लेन उडाउन पनि सजिलो छ, नजान्दा साइकल डोर्याउन पनि सकिँदैन, लरबर आएर खोला उता खेततिर पसिदिन्छ नि त, होइन त? नजान्दा हरेक चिज अप्ठ्यारो, जान्दा हर चिज सजिलो। जानिसके पछाडि अप्ठ्यारो लाग्छ त? पक्कै पनि लाग्दैन। चेत खल्वस्य बन्धाय मुक्तये चात्मनो मतम् गुणेषु शक्तं बन्धाय रतं वा पुंसि मुक्तये। चेतः, यो हाम्रो जो चित्त हुन्छ नि, हाम्रो मन हुन्छ नि, हो यही रहेछ सबै खेलको डाइरेक्टर। खेल खेलाउने भनेको केले? मनले। यो यदि मन संसारतिर आसक्त भइदियो, त्रिगुणमय संसारमा आसक्त भइदियो भने बाँधियो। अनि यही मन यदि परमात्मातिर फर्किदियो भने मुक्त भयो, बन्धन छैन। तालाको चाबी घुमाइमा फरक पर्छ, एउटै चाबीले हो ताला बन्द हुने पनि र त्यही चाबीले हो ताला खुल्ने पनि, होइन र? घुमाइमा फरक पर्यो। अब ताला माथिबाट थिचेर यसो घुमाइयो भने त्यो ताला बन्द भयो, तर त्यही चाबी यतापट्टि घुमाइयो भने ताला खुल्यो। ठ्याक्कै त्यस्तै हो आमा हाम्रो मन। यो दुनियाँदारीतिर मन लगाइयो भने मर्दा फुर्सद हुँदैन, कहिल्यै पो हुँदैन त। बरु घाटतिर लैजालान्, त्यहाँ पुगेपछि चाहिँ बित्दैन अरे केही पनि, तर त्यो दिन नआउन्जेलसम्म बितो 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 भ्याइँदैन, त्यो कहिल्यै छोड्दैन। खेल हो के को? हाम्रो मनको। गुणेषु सक्तम बन्धाय रतम वा पुंसि मुक्तये। त्रिगुणमय संसारतिर मन लगाइयो। अहम ममाभिमानोत्थै कामलोभादिभिर्मलै वीतं यदा मनः शुद्धं अदुःखं असुखं समं अहं मम। बस यही दुईटाको अभिमानमा फुलेर अहं मम, अहं मम अभिमानोत्थै, यी दुईटैबाट उठेको अभिमान घमण्ड, म जतिको त को छ होला र, मैले यो घरलाई न दुई चार दिन नहेरिदिउँ त के हरिबिजोग हो, अनि थाहा पाउँछन् नि चम्लाखाइले। मैले थाम्या छु र पो चल्दैछ त हौ। हर कोही त्यो एउटा चराले सागर मैले थामिया छु भन्छ अरे नि, सुनिया हो? हामी पनि त्यस्तै पो छौँ त। मैले नहेरिदिउँ त गाई बस्तु भोकलै मार्छ नि, केही त गर्दैनन्, सिन्को भाँच्दैनन् हो। ए हजुर, यो दुनियाँमा म जन्मिनुभन्दा पहिले के कति गाई बस्तु भोकले मरे होलान् सोचेर हेरौँ त। अथवा हामी यो दुनियाँबाट गइसके पछाडि अरू कति मर्लान् भोकले, केही होला? दुनियाँ कहिलेबाट चलेको कहिलेसम्म चल, बिना टेन्डरको ठेकेदार भएर कुदिया छ। त्यो जबरजस्तीको आफै बोकेर नि भारी आफै थिचिएर, त्यो कसैले थिचेको होइन अरे, आफ्नै मनले थिचेको रहेछ क्या, आफ्नै मनले बाँधिएको रहेछ। जति बेला यो मन त्यहाँबाट मुक्त, त्यति सजिलै मुक्त चाहिँ हुँदैन है माता। फेरि सुन्दा बोल्दा जति सजिलो जस्तो लाग्छ नि, यो गर्दा त्यस्तै अप्ठ्यारो हुन्छ। फेरि बिना साधुको सङ्गत यो त्यति सजिलै मन त्रिगुणबाट टाँसिएको त्यो फेभिक्विकले के जोड्थ्यो, त्यतिको पो टाँसिएको हुन्छ अरे, फुस्किँदैन उम्किँदैन। साधु कस्ता खालका साधु फेरि रातो लाउने सेतो लाउने जटा पाल्ने कपाल खौरिने, कुन खाले साधुको सङ्गत? साधु भन्नुहुन्छ स्वरूपका होइन स्वभावका साधु। हिजो पनि मैले चर्चा गरेको थिएँ। तितिक्षव कारुणिक सुहृद सर्वदेहिनाम अजात शत्रव शान्त साधव साधुभूषण। यी यस्ता साधुहरूको सङ्गत गर्दै गइयो भने सत्सङ्ग हुन्छ, त्यहाँबाट भगवानको गुणानुवाद सुन्ने मन हुन्छ। अनि सुनिसके पछाडि मन बिस्तारै बिस्तारै संसारबाट हट्दै जान्छ, भगवानतिर लाग्दै जान्छ। अनि जो आनन्द त्यो भक्तिमा हुन्छ आफै छुटेर जान्छ संसार, त्यहाँ कसैले जबरजस्ती गरेर छोडाउनै पर्दैन। होइन भने त फेरि कोही जतन गर्दै गयो जतन गर्दै गयो, हिजो पनि भनेको थिएँ मैले, पछि गएर अर्कालाई जिम्मा लगायो, आफू शङ्ख फुक्दै लान्छन् खोलीमा।
छैन भन्दै राखेको सम्पत्ति, छैन भन्दै
छैन भन्दै राखेको सम्पत्ति छुट्यो सबै घरकै झोलीमा।
छुट्यो सबै घरकै झोलीमा, हे राम छुट्यो सबै घरकै झोलीमा। साह्रै दुःख पायो नि ए हरि, साह्रै दुःख पायो नि ए हरि, जीवनलाई बिताउमा के गरी। शङ्ख
शङ्ख फुक्दै लान्छन् खोलीमा।
छैन भन्दै राखेको सम्पत्ति, छैन
छैन भन्दै राखेको सम्पत्ति
सम्पत्ति छुट्यो सबै घरकै झोलीमा, हे राम छुट्यो सबै घरकै झोली।
ओ छुट्यो सबै घरकै झोलीमा। श्री राधे।
कहिले यो मन्दानमा गएन,
कहिले यो मन्दानमा गएन,
आँखा खुल्दा शरीर नै रहेन, शङ्ख फुक्दै लान्छन् खोलीमा। छैन भन्दै राखेको सम्पत्ति, छैन भन्दै राखेको सम्पत्ति, छुट्यो सबै घरकै झोलीमा। हे राम छुट्यो सबै घरकै झोलीमा। धन शुद्धि गरेर दान, धन शुद्धि गरेर दान, मन शुद्धि गरेर भजन,
शङ्ख बोक्दै लान्छन् खोलीमा।
छैन भन्दै राखेको सम्पत्ति,
छैन भन्दै राखेको सम्पत्ति,
छुट्यो सबै घरकै झोलीमा।
ओ छुट्यो सबै घरकै